कस्तो खालको च्यालेन्जेसहरू आउँछ चाहिँ जुन चाहिँ हामीले चाहिँ आफ्नो एक्सपेक्टेसन अनुसारले चाहिँ डिप्लोय गर्न अथवा त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो भएको अवस्था?
आफ्नो इन्स्टिट्युसनको खोज तलास गरेपछि थाहा पाइहाल्छन् होइन। तर मैले गर्दाखेरिको मेकानिजम भनेको आफ्नो मेकानिजम चाहिँ हामीले त्यो जब डिजिटल ट्रान्सफर्मेसन मैले जुन अहिले तिनवटा बुँदाहरू भने त्यसको क्लियर भिजन चाहिँ आफ्नो कलिग, आफ्नो सिनियर्सलाई, आफ्नो जुनियर्सलाई, आफ्नो कार्यनीतिमा, आफ्नो नीतिगत रूपमा चाहिँ वृत्तान्त गरेर राइटअप बनाएर त्यो कार्य स्ट्राटेजी चाहिँ बनाउनुपर्छ।
यो अब अहिलेको चाहिँ अब दिन प्रतिदिन जुन जटिल भन्न बन्दै गइरहेछ, अहिले ठुलो रिस्कको कुरा पनि छ। अब एउटा चाहिँ म के पनि भन्ने गर्छु भने हाम्रो इन्डस्ट्रीको नेपाली करेन्सी विदेशमा नचल्ने भएको कारणले गर्दाखेरि मात्रै अलिकति चाहिँ सेभ भएर हो कि जस्तो मलाई फिल हुन्छ होइन। र अहिले के छ त, अहिले त कस्तो खालको ठोस पहलहरू चाहिँ भनौँ एसबिएल ब्याङ्कले चाहिँ लिइरहेछ?
अब साइबर सुरक्षाको नीतिगत रूप चाहिँ धेरै भास्ट छ। म आफैले पनि त्यसलाई अलिकति एक लेभलको ब्रेकडाउन गरेँ भने, त्यसलाई नीति बुँदागत रूपमा कुरा गरेँ भने सबभन्दा पहिला त अवेरनेस नै हो।
एसबिएलले एनपिएल टाइटल स्पोन्सर गरिसकेपछि चाहिँ युथलाई चाहिँ पुरा सबै चाहिँ अब सिद्धार्थ ब्याङ्कमै जान्छ भन्ने कुरा आइरहेछ।
त्यो स्वाभाविक रूपमा अब सबै ब्याङ्कले आफ्नो नीतिगत रूपहरू एउटा प्रेजेन्स देखाउने अप्रोच हो। हाम्रो प्राइमेरी थिममा पनि छ sustainable digital first with the sustainable गोल्सको कन्टेक्सबाट पनि छ र कम्प्लायन्समा नन नेगोसिएबल होइन। तर मार्केट स्ट्रक्चर्समा आजको पोइन्टमा जुन अहिले यो स्पोर्ट्सको कुराहरूमा जुन जोडियो, विक्रमले जुन जोडेको छ, त्यो अभियसली पनि एउटा दुईवटा कुरा, जस्ट ब्याङ्क त भइहाल्यो, त्यसमा अरू संस्थाहरू पनि छन् र नेसनलाई पनि हो, देशलाई पनि हो यो कुरा कन्ट्रिब्युसन्स।
डिजिटल टक पोडकास्ट यो चाहिँ हामी रेगुलर जस्तो छ, हामी लगभग 2 वर्ष भइसकेको छ दाइ। डिजिटल टक पोडकास्ट चाहिँ मेनली हामीले डिजिटल कन्टेन्ट क्रिएट गर्नुको लागि बनाएको पोडकास्ट हो। यो पोडकास्टमा चाहिँ अहिलेको समय सापेक्षको हिसाबमा कन्टेन्ट चाहिँ नेपालीमै बढी हाम्रो फोकस छ, नेपाली भाषामै बढी फोकस छ। र अब मैले ढिला नगरिकन हामी धेरै जस्तो चाहिँ के भन्छ डिजिटल ब्याङ्किङ र यो IT रिलेटेडको कुरामा हामी फोकस गर्छौँ।
ठिक छ,
दाइ इटसेल्फ नै अब भनौँ यो क्षेत्रमा लामो दखल राखेको, लगभग 25 वर्षभन्दा बढी चाहिँ ब्याङ्किङ प्रविधि र टेक्नोलोजीतिर आफ्नो कन्ट्रिब्युसन भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यो हजुरलाई अब यहाँ यो सृजन कृष्ण मल्ल होइन हजुरको फुल नेम, मैले जहिले पनि पहिला चाहिँ सृजन मल्ल मात्रै भनिरहेको थिएन, सृजन कृष्ण मल्ल आयो भने मस्त कृष्ण मल्ल आयो।
केही फरक पर्दैन।
गर्दाखेरि यो डिजिटल टकमा हामी दाइलाई चाहिँ स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ दाइ। अब यी धेरै होइन, यसमा चाहिँ हामी 1 घन्टा जति चाहिँ यसको यो समय सापेक्ष र अहिलेको कन्टेक्समा चाहिँ ब्याङ्किङदेखि लिएर र तपाईँले जुन भन्न यो प्रविधिमा आफ्नो योगदान दिएर आइरहनु भएको छ, डिजिटल परिवर्तन, त्यसै गरेर चाहिँ साइबर सुरक्षा, अब नव प्रबोधनको यात्रामा चाहिँ जुन दाइले चाहिँ अब सफलतापूर्वक एउटा नेतृत्व गरिसक्नु भएको छ, अब सिआइओ होइन, अब चिफ इन्फर्मेसन टेक्नोलोजी अफिसरको रूपमा चाहिँ सिद्धार्थ ब्याङ्कमा सँगसँगै अब यो एनसिएचएलको बोर्डमा पनि दाइ हुनुहुन्छ। यो अहिलेको कन्टेक्सको कुरामा हामी बढी फोकस गर्छौँ ब्याङ्किङ टेक्नोलोजीमा। त्योभन्दा अगाडि चाहिँ म हजुरसँग चाहिँ पर्सनल मेन चाहिँ तपाईँको पर्सनल यो डिजिटलतिर चाहिँ यो आइटीतिर चाहिँ दाइ कसरी चाहिँ यतातिर चाहिँ आयो? यदि तपाईँ के भन्छ यतातिर नआएको भए कहाँ हुन्थ्यो होला सायद होइन, त्यहाँदेखि चाहिँ अलिकति सुरु गर्नु दाइ।
ए धन्यवाद विक्रम फर मलाई इन्भाइट गरेकोमा। यो फोरम डिजिटलसँग जोडिएको टपिक पनि भयो र इन्टरनेट एसोसिएसनसँग जोडिएको कुराले गर्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ प्राइमेरीली इन्जिनियरिङ साइडको हो। त्यसमा पनि प्रिसाइसली भन्दाखेरि कम्प्युटर साइन्सको मेजर भएको भएर मेरो ब्याकग्राउन्ड चाहिँ अलिकति इन्जिनियरिङ एनालिटिकल स्किल्सकोबाट चाहिँ प्रभावित रूपमा चाहिँ म आबद्ध भएको थिएँ। लगभग अब अहिले पढाइ सिद्ध्याएको त्यो गरेको नै लगभग 28 वर्ष, 27-28 वर्ष भइसक्यो होइन। त्यसमाथि अझै त्यो उपरान्त फेरि आफ्नो पढाइ बाहेक कार्यविधि पनि त्यो बेलामा 27-28 वर्ष अगाडि यो सब्जेक्ट आफै नै नौलो थियो।
ए।
सायद आइओई नेपालमा चाहिँ कम्प्युटर साइन्सको सब्जेक्ट म्याटर इन्जिनियरिङ साइडमै थिएन कम्प्युटर साइन्स भन्दाखेरि। त्यो बेलामा इलेक्ट्रोनिक, इलेक्ट्रिकल, सिभिल, मेकानिकल अरू अरू विज्ञताहरू थिए, तर कम्प्युटर साइन्स एज सच चाहिँ एज अ सेपरेट सब्जेक्ट भनेर चाहिँ थिएन। तर यो 25 वर्ष 30 वर्षको जुन दौरानमा चाहिँ त्यसले यति फड्किलो मार्यो कि यसले चाहिँ धेरै चेन्जेसहरू संसारभरि नै परिवर्तन ल्याएको चाहिँ देखिन्छ यहाँ। र त्यसमाथि अझै यसमा यस इलेक्ट्रिकल इलेक्ट्रोनिक्सको पनि आफ्नो कन्ट्रिब्युसन छ। अब जुन प्रश्न सोधेको छ, यदि म कम्प्युटरमा नभएको भए के गर्थेँ भन्ने प्रश्न थियो जस्तो लाग्छ। सायद कम्प्युटरमा नभएको भए केही एनालिटिकल रिलेटेड काम नै, एनालिटिकल भनेपछि केही क्रिटिकल एनालिटिकल हुनसक्छ, कुनै सल्युसन निकाल्ने अप्रोचहरू, चाहे इलेक्ट्रिकल इलेक्ट्रोनिक्सतिर हो कि अथवा मेबी सिभिलतिरै, अथवा चाहिँ एउटा नयाँ सब्जेक्ट थियो त्यो बेलामा अपरेसनल इन्जिनियरिङ भन्दो रहेछ त्यसलाई। कुनै कार्यविधि गर्दाखेरि चाहिँ त्यसलाई कसरी एन्सर खोज्ने, चाहे फ्याक्ट्री बनाउँदाखेरि होस् चाहे केही कुरा गर्दाखेरि होस्, तर एनालिसिस चाहिने त्यो सन्दर्भको वैचारिक कामहरू चाहिँ गर्थ्यो होला, अथवा एन्टरप्रेनरसिपको केही कामहरू गर्थेँ भन्ने मेरो धारणा छ अहिले चाहिँ।
त्यही अब सुरुवात होइन, यो जुन तपाईँको व्यक्तिगत यात्रा जुन यो ब्याङ्किङमा सुरु भयो जस्तो लाग्छ मलाई तपाईँको 1997देखि चाहिँ यही यो जुन
कोर ब्याङ्किङ सिस्टम।
कोर ब्याङ्किङ सिस्टमदेखि लागेको, कहाँबाट चाहिँ दाइले चाहिँ यो कोर ब्याङ्किङको चाहिँ सिस्टम चाहिँ ल यही हो, अब चाहिँ टेक्नोलोजी यहाँतिर जानुपर्छ भन्ने चाहिँ तपाईँलाई त्यो टर्निङ पोइन्ट आयो?
त्यसमा चाहिँ म जब नेपाल आएँ, नेपाल फर्किसकेपछि चाहिँ मैले
नेपाल कहाँबाट आयो दाइ?
पढाइ सढाइ सिद्ध्याएर उता पनि काम गरिसकेपछि विदेशबाट पढाइ सिद्ध्याएर आइसकेपछि चाहिँ मैले इन्फोसिसको सपोर्ट इन्जिनियर भएर काम गर्ने अपर्च्युनिटी पाएँ।
ओके।
अनि जब इन्फोसिसको सपोर्ट इन्जिनियर भएर काम गर्दाखेरि चाहिँ ब्याङ्क अफ काठमाडौँ होइन, त्यो बेलामा 96मा इम्प्लिमेन्ट गरे जस्तो लाग्छ, 97मा धेरै कुराहरू कस्टमाइजेसन हुँदै थियो। म त्यो बेलाका दाईहरू, अब आफ्नो अभिभावक सिनियरहरूलाई याद गर्न चाहन्छु। त्यसमा अझै दाई भन्ने हुनुहुन्थ्यो, विकास दाईहरू हुनुहुन्थ्यो। सो उहाँहरूकोले चाहिँ एज अ सपोर्ट मलाई फिनाइकलमा यति कस्टमाइज गरिदिनु, यो गरिदिनु, ऊ गरिदिनु भनेर चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो। त्यो रिक्वेस्टसँगै मेरा साथीहरू थिए र म पनि त्यसमा आबद्ध भएँ। र त्यो उपरान्त ब्याङ्किङ सिस्टम यस्तो हुँदो रहेछ, एउटा डोमेनको नलेज हुनुपर्ने, एउटा प्राविधिक नलेज हुनुपर्ने, दुईटालाई संरेषण गरेर चाहिँ अनि त्यसको सल्युसन चाहिँ निक्लिन्छ र ब्याङ्कलाई चलाउने आधार चाहिँ यस्तो हुन्छ भनेर चाहिँ नेपालमा पहिलो पटक कोर ब्याङ्किङ सिस्टमको त्यो ठुलो स्केलको कोर ब्याङ्किङ सिस्टमलाई हामीले कस्टमाइज गरेर ब्याङ्क अफ काठमाडौँमा चाहिँ चलाएको। म चाहिँ सपोर्ट इन्जिनियर भएँ। त्यो उपरान्त धेरै अरू ब्याङ्कहरूमा पनि सपोर्ट इन्जिनियरको काम गर्न पाएँ।
त्यो ब्याङ्क्स 2000 भन्ने हो कि के हो?
ब्याङ्क्स 2000 त्यसलाई अहिले पछि गएर रूपान्तर गरेर चाहिँ फिनाकल भन्ने शब्दहरू युज गरेँ। तर त्यो बेलामा चाहिँ ब्याङ्क्स 2000 भन्थ्यो। अब त्यो बेलामा मिलेनियल आउन अगाडि त्यो 4 डिजिटको चाहिँ होल संसारै कोल्याप्स हुने भन्ने समयमा चाहिँ हामीले सपोर्ट गर्नुपर्ने अवस्था परेको थियो। सो त्यस्तो यस्तो कुरा अब बबल, इन्टरनेट बबलदेखि लिएर अनि त्यसमाथि अझै अरू ब्याङ्कहरू पनि थिए। त्यसमा बिचमा हामीले माइग्रेसन गरेको बेसमा चाहिँ नेपाल एसबिआई थिए, त्यसपछि नेपाल ब्याङ्क अफ सिलोन भन्ने पनि थिए, बागबजारमा थियो, जुन चाहिँ आज अहिले एनसिसी ब्याङ्क भएर पछि मर्ज भएर अरू ब्याङ्कसँग मर्ज भएको छ। सो त्यो बेलामा चाहिँ ब्याङ्क्स 2000 चाहिँ प्राइमेरीली नेपालमा चाहिँ 3वटा ब्याङ्कमा थिएँ र त्यसको उपरान्त पछि आएर अरू विभिन्न ब्याङ्कहरूले पनि यसलाई चलाएर आज फिनाकलको नाम दिएको छ र त्यसमा लगभग मलाई थाहा भएअनुसार 13वटा ब्याङ्कहरूमा चाहिँ अझ पनि यसलाई एज अ कोर ब्याङ्किङको रूपमा चाहिँ हेरिरहेको छ।
कति वर्ष भयो त यो हजुरले चाहिँ सिद्धार्थ ब्याङ्कमा चाहिँ काम
आबद्ध हुनुभयो? सिद्धार्थमा चाहिँ मेरो त्यहाँ चाहिँ प्रश्न मतलब भित्र पसेको चाहिँ लगभग 16 वर्ष भयो। अस्ति कम्प्लिट गरेको थिएँ, 2009देखि छ। त्योभन्दा अगाडि चाहिँ नोबेल ब्याङ्कमा थिएँ। त्योभन्दा अगाडि विदेशमा क्यानाडा, अमेरिकामा म काम पनि गरेँ होइन। डिफ्रेन्ट पिजी गर्दाखेरि डिफ्रेन्ट फ्याकल्टीको जिम्मेवारी लिएर चाहिँ काम पनि गरेँ र नेपाल आएपछि केही गर्छु होइन, त्यसैमा आबद्ध हुन्छु, केही न केहीमा टेक्नोलोजीसँग रिलेटेडमा आबद्ध हुन्छु भनेर विभिन्न प्राविधिक सन्दर्भको चाहिँ कामहरूमा चाहिँ स्पेसली ब्याङ्किङसँग चाहिँ जोडियो।
केले तान्यो दाइलाई चाहिँ फेरि यहाँ चाहिँ?
यहाँ त पहिलो आउँदाखेरि त परिवार नै हो होइन, पहिला परिवारबाटै फर्केर आइसकेको, परिवारकै कारणले चाहिँ फर्किया हो, नत्र भने अब टेक्नोलोजी वाइज आफूले इनोभेसन्स गर्ने ठाउँ त आफ्नो ठाउँमै छ।
क्यानाडा गइसकेको मान्छे फेरि फर्केर
त्यसपछि उपरान्त अब कहाँ आबद्ध हुन सकिन्छ जसले चाहिँ साँच्चैकै टेक्नोलोजीलाई चाहिँ भ्याल्यु दिएर चाहिँ काम गराउन सकिन्छ भन्ने नेपालमा खोज्दाखेरि चाहिँ दुईवटा पोइन्ट थियो, एउटा चाहिँ टेल्को, एउटा चाहिँ ब्याङ्किङ।
Banking, right.
अरूहरू खासैले त्यति खर्च गरेर चाहिँ यो प्रविधिलाई चाहिँ अपनाउने भनेर चाहिँ रेडिमेड थिएन, अब गभर्मेन्ट्सको आफ्नै थियो अनि त्यो पनि नभएको भए चाहिँ अब अरूहरूमा पनि हेर्थेँ भन्ने अप्रोच थियो। तर आजको पोइन्टमा चाहिँ ब्याङ्किङ र टेल्कोको सन्दर्भमा चाहिँ मोर इन्क्लुजिभ भएर चाहिँ म त्यसमा आबद्ध भएँ र अभियसली बिचमा ब्याङ्किङसँग जोइन हुँदै गइसकेपछि त्यो बारे, त्यो डोमेन नलेजको बारेमा पनि इन्टिग्रेट भएको भन्न चाहन्छु।
दाइले यो सिटिओको यो जुन के भन्छ रोल लिनु भइसकेपछि होइन, अब यो डिजिटल फर्स्ट स्ट्राटेजी भन्ने चाहिँ एउटा हामीले हुन्छ नि रणनीति होइन, सिद्धान्त, त्यो त्यसरी चाहिँ सिद्धार्थ ब्याङ्कमा होइन,
हाम्रो सिद्धार्थ ब्याङ्कको छ, सिद्धार्थ ब्याङ्कको हाम्रो भिजनमै छ, मिसन।
त्यसलाई त्यो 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 चिजलाई चाहिँ दाइले चाहिँ कसरी लिनु भएको छ र यसले अहिले भएको कस्टमरलाई कसरी फाइदा गरिरहेछ होइन, र यो रणनीति चाहिँ किन चाहिँ हामीले लिएको होला?
डिजिटल फर्स्ट भन्ने शब्द चाहिँ हाम्रो ब्याङ्कहरूमा चाहिँ पञ्चवर्षीय योजनासँग सन्दर्भमा चाहिँ हामीले एउटा स्ट्राटेजिक प्लान बनाएको हौँ। त्योभन्दा अगाडि पनि टेक्नोलोजीलाई गहन गरेर सस्टेनेबल इन्भाइरोमेन्ट बनाउने भन्ने कुराहरू थिए, तर हामीले के नोटिस गऱ्यौँ भन्दाखेरि स्पेसली सिद्धार्थ ब्याङ्कमा चाहिँ obviously I wanted to thank Sundar sir who is the CEO of Siddhartha Bank. उहाँले चाहिँ एउटा गाइडेन्स के राख्नु भएको छ भन्दाखेरि डिजिटल फर्स्ट भन्दाखेरि र अहिले बोल्दाखेरि अहिले बोल्दै जाँदाखेरि त्यसको परिवर्तनशील एआई फर्स्ट भन्ने पनि वर्डहरू जोडिएको छ। त्यो बेलामा चाहिँ कस्टमर सेन्ट्रिसिटी मतलब ग्राहक सेन्ट्रिसिटी चाहिँ कसरी चाहिँ अगाडि राखेर उहाँहरूलाई राखेर डिजिटलको सर्भिस दिन सकिन्छ र पछाडिको एन्टिटी अल the way मतलब ग्राहककोबाट सुरु भएर all the way up to पछाडिसम्म नै जहाँ हाम्रो स्टाफले काम गर्ने, उसको कार्यशैली, उसको नीतिगत इन्फर्मेसन्स पाउने कुराहरू, कार्यनीतिसँग सन्दर्भ जति पनि उसको डे टु डे कामहरू त्यो कम्प्लिटली डिजिटल फर्मेटमा हुनु पर्यो र त्यो फर्मेटको इन्गेजमेन्टमा चाहिँ मलाई एभ्री ट्र्याक सर्भिस दिने डेलिभरीदेखि लिएर यो ब्याङ्कको सन्दर्भमा डिपोजिट ल्याउनेदेखि लिएर लोन दिनेदेखि लिएर बिचका विभिन्न सर्भिसहरू सबै डिजिटली एनलाइटेड होस् र त्यो कल्चरमा ढाँस्यो मतलब ढाक्न सकौँ भन्ने हिसाबको अपेक्षा राखेर चाहिँ यो कुरा डिजिटल फर्स्टको कुराहरू अवधारणा गरियो। अब आजको पोइन्टमा धेरै कार्य गर्नुपर्छ, त्यो बोलेर मात्र हुँदैन रहेछ। यहाँ हाम्रो विडम्बना के छ भन्दाखेरि हामी धेरै कुरा बोल्ने गर्छौँ, तर मेरो विचारमा चाहिँ सिद्धार्थ ब्याङ्कले अथवा एनसिएचएलले हामीले चाहिँ कार्यनीति गरेर कार्यको सक्सेस गरेर त्यसलाई मेजर गर्ने तरिकाहरू पनि अपनाएर अगाडि बढेका छौँ र आजको पोजिसन चाहिँ हाम्रो यो कारणले गर्दाखेरि त्यो रियली डिजिटल भन्नलाई डिजिटलको डिफ्रेन्ट डिफ्रेन्ट परिभाषा छ।
हो, बोलिन्छ, राइट।
एउटा डिजिटल, अहिले त वर्ड युज गर्ने डिजिटल ट्रान्सफर्मेसन भन्छौँ, तर त्योभन्दा अगाडि डिजिटाइजेसनको कुरा गर्छौँ, त्योभन्दा अगाडि एउटा डिजिटल आर्काइभिङको कुरा गर्छौँ।
हो।
त्यो विभिन्न स्टेजेसहरू हो। त्यो डिजिटाइजेसनको शब्दहरूमा चाहिँ त्यसलाई रिइन्टरप्रेट गर्ने तरिकाहरू फरक फरक छ। मेरो विचारमा चाहिँ आजको पोइन्टमा चाहिँ हामी डिजिटल ट्रान्सफर्मेसनको सन्दर्भलाई चाहिँ गहन गरेका छौँ र फ्युचरमा अभियसली यसलाई एनहान्स गर्दै हामी एआई एनेबल, एआई फर्स्टको कन्टेक्सबाट चाहिँ परिभाषित गरेर चाहिँ अगाडि बढ्न खोजिरहेको छौँ।
दाइले ठ्याक्कै पोइन्ट गर्नुभयो, जस्तो अब एआई भन्छ होइन, अब यो क्लाउड भनिरहेछ, ओपन एपिआई भनिरहेछ, अनि ब्लक चेनको कुराहरू आइरहेछ। यो के भन्छ भनौँ प्रविधि चाहिँ तीव्र गतिमा अगाडि बढिरहेछ नि एकदमै।
हजुर,
के भन्छ एआईले चाहिँ अब हामीलाई के पनि भन्ने गरिरहेछ भने अघि हजुरले मिलेनियम भने जस्तै गरेर 20,000को जुन हिसाबले चाहिँ त्यो बेलाको सिचुएसन र ठ्याक्क अहिले चाहिँ एआईको सिचुएसन सिमिलर छ भन्ने कुराहरू चाहिँ आइरहेछ कि होइन।
2030।
त्यो आएको कारणले गर्दाखेरि चाहिँ अब टेक्नोलोजी एडप्टेसन त म मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा पनि त्यही हजुरले भनेको गरेर कि टेलिको कि चाहिँ के भन्छ ब्याङ्किङले गरेकै देखिन्छ। कुन जस्तो कुन एरियातिर चाहिँ बढी फोकस चाहिँ हुनुपर्छ जस्तो लाग्छ अहिलेको कन्टेक्समा चाहिँ? हामीले तपाईँले भन्नुभएको जसरी डिजिटाइजेसन अनि डिजिटलाइजेसन होइन, त्यसै गरेर चाहिँ अब अर्काइभिङको कुरा अनि सँगसँगै चाहिँ अब अहिले चाहिँ एआईलाई चाहिँ ब्याक इन गर्नलाई चाहिँ अब डाटा साइन्सको कुरा आउँछ। अनि डाटा भन्ने बित्तिकै डाटा is oil भनिरहेछ होइन। यो चाहिँ अब data is oil, data is fuel, यो चाहिँ जोसँग बढी डाटा छ ऊ नै संसारको सबभन्दा बढी धनी हुने खालको चाहिँ कुराहरू आइरहेछ। कहाँतिर जाला जस्तो लाग्छ हजुरलाई चाहिँ अब ब्याङ्किङको सेक्टरमा चाहिँ?
मेरो विचारमा हामीले एआईलाई जुन कुरा गरिरहेको छौ तिमीले, एउटा एज अ मलाई लाग्छ एआईलाई हेर्ने तरिकाको व्याकरण चाहिँ खास खुलस्त रूपमा चाहिँ क्लियर बुझिएको छैन धेरै व्यक्तित्वहरूले। यहाँ चाहिँ होइन, शब्द चाहिँ परिभाषित भइरहेका छन् सबैको मुखमा। एआईको पनि डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू, जेनेरिक एआई, एजेन्टिक एआई, भोलि आएर विभिन्न वर्ड्सहरू छन् होइन एआईको पोइन्टहरू। तर त्यसलाई परिभाषित गरेर ब्याङ्कमा जाने चाहिँ के हो त भनेर कसैले सोध्यो भने त्यसको बेस र त्यसको ब्याकग्राउन्ड भनेको अहिले जुन तिमीले भन्यौ इन्जिन चाहिँ मेरो विचारमा चाहिँ डेटा भनेर अथवा फ्युल चाहिँ डेटा भनिन्छ। तर फ्युल र रिजल्ट जुन एआईको परिभाषित जाँदाखेरि त्यसमा चाहिँ इन्जिन त चाहियो नि त, मोटर। त्यो फ्युललाई कुनै टाइममा सक्सन गर्नु पर्यो, त्यो फ्युललाई के अरे मेकानाइज गरेर ल्याउनु पर्यो। त्यसपछि कुन मेकानाइज सिनेरियोमा चाहिँ मैले त्यो एआईको चाहिँ बेस्ट अप्रोच लिएर चाहिँ म एड्रेस गर्न सक्छु भन्ने परिभाषित चाहिँ एआईको होइन। हामीले के बुझाउन सकिरहेछौँ भने होइन, हिजो पेपर बेस थियो, त्यो एकैचोटि म एआईमा जान्छु भन्यो भने त्यो बेवकुफी हुन्छ होइन।
डेफिनेटली।
ग्रेजुअली इतिहासले पनि के बुझाएको छ, 25 वर्ष मैले जति बुझाएको छु 25-30 वर्षको दौरानमा चाहिँ के बुझाएको छ भन्दाखेरि हरेक 5 वर्ष या 10 वर्षको दौरानमा चाहिँ डेकेडमा चाहिँ एउटा मेजर चेन्जेसको सिफ्ट्सहरू हुन्छ टेक्नोलोजीमा चाहिँ।
राइट।
हिजोसम्म एउटा कम्प्युटराइज नभएको पेपर बेसबाट लगेर फ्लपी डिस्कबाट लगेर त्यसलाई चाहिँ एउटा स्टोरेज गर्ने मेकानिजम थियो भने त्यसपछि प्रोसेसिङमा इन्हान्स भएको छ। अहिले इतिहास हेर्नुभयो भने 2000देखि 2010सम्म चाहिँ प्रोसेसिङ इन्हान्समेन्टको समय हो, डिजिटल आर्काइभिङको पार्ट चाहिँ। 2010देखि 2020सम्म चाहिँ प्रोसेस इन्हान्समेन्टको केस देखियो र 2020देखि भनौँ 2020 2025 10 20 15 वर्षको हिसाबमा हेर्ने हो भने चाहिँ त्यसपछि बल्ल त्यो डेटालाई, त्यो फ्युललाई मैले कसरी बेस्ट युटिलाइज गर्ने, त्यसमा हाइपर पर्सनलाइज गर्ने, त्यसमा ह्युमन रिसोर्सेसको अटोमेसन्सको कुराहरूको चाहिँ विभिन्न तरिकाले चाहिँ एफिसियन्सी क्रिएट गर्न सक्ने भन्ने कुराको परिवर्तन भएको छ।
5 वर्ष।
सो 10 या 15 वर्षको दौरानको जुन ग्यापिङ मेकानिजम छ त्यहाँबाट डिजिटल सिफ्ट्सहरू भइरहेछ अथवा टेक्नोलोजी सिफ्ट्सहरू देखिन्छ आजको पोइन्टमा। फ्युचरमा त एआईलाई पनि क्रस गरेर ह्युमन थट प्रोसेसै विचार राखेर पनि जान सक्ने, एआईसँग किन जाने, एआईमा किन प्रश्न, आजको एआईको एन्सर प्रम्प्टिङ भन्छ हामी, त्यो प्रम्प्टिङ मात्र सबैलाई त थाहा हुँदैन। त्यो प्रम्प्टिङ गर्नलाई त्यो प्रम्प्टिङ नै गर्न नपरोस् भन्ने पनि अपेक्षा त्यो अर्को वर्डहरू आउन सक्छ। भन्न खोजेको मैले के हो भन्दाखेरि आज एआई एउटा जुन ठाउँमा छ त्यो एआईकै प्रम्प्टिङ गर्ने पनि सिचुएसन नपरोस् न मलाई त जवाफै पहिले आओस् न, मैले सोध्दै नसोधिकन जवाफ पाऊँ भन्ने अपेक्षित हुनसक्छ, जुन चाहिँ आजको पोइन्टमा छैन र फ्युचरमा आउनेवाला छ। अहिले चाहिँ एडभाइसको मात्रै छ, तपाईँले आजको एआई चलाउँदाखेरि as a advisor do you want, do are asking this this भनेर सोध्छ। ए बाबा त्यो प्रश्नै सोध्न नपर्छ, म कुर्सीमा बसेपछि म ब्याङ्क भनेर चिनेर मलाई अटोमेटिकली मलाई के के चाहिने हो मलाई एडभाइस गरोस्। त्यो अपेक्षित अर्को 15 वर्षमा हुनसक्छ अथवा 20 वर्षमा हुनसक्छ। भन्न खोजेको मैले के भन्दाखेरि त्यो 15 15 10 10 वर्ष 15 15को मेजर टेक्नोलोजी सिफ्ट भएको छ। मैले अहिले जुन कुरा गरेँ, एउटा पेपर बेस थियो, लेगासी बेस, त्यहाँबाट एउटा आर्काइभिङ मेकानिजम, त्यसमा विभिन्न प्रश्नहरू साथीहरूले डोमेनसँग जोडेको कुराहरू साथीहरूले सोधेको थिए। आफू प्राविधिक भएपछि हामीले जवाफ दिने जिम्मेवारी पनि छौँ, यो हुँदैछ, यसरी आउँदैछन् भन्ने कुरा। त्यसको उपरान्त त्यसपछि त्यसलाई स्टोरेज जब सस्तो हुँदै गयो, स्टोरेज सस्तो हुँदै गएपछि त्यो स्टोरेजको मेकानिजमबाट चाहिँ इम्प्रुभ भयो, त्यसपछि प्रोसेसको मेकानिजमबाट इम्प्रुभ भयो। अब त्यो सबै डेटा आइसकेपछि बल्ल अनि एआईको बेस्ट क्यापिटलाइज हुन्छ। सो मैले के बुझेको भने एकैचोटि जम्प गर्नुभन्दा त्यो डेटा त चाहिन्छ, भोलि आएर मैले जवाफ खोज्दाखेरि, एआईले जवाफ खोज्दाखेरि, मैले प्रश्न सोद्धाखेरि मैले त्यो डेटा मात्र राखेर क्वेसन छैन कि त्यो हिजोको प्रोसेस कसरी गरेर, त्यो कुन इन्जिनबाट चलेको, V8बाट चलेको कि V6बाट चलेको कि V2बाट चलेको, त्यो प्रश्न पनि त्यहाँ एआईले जवाफ दियोस् भन्ने अपेक्षितको कारणले गर्दाखेरि त्यो प्रोसेसलाई चाहिँ हामी हाइलाइट गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले त्यो हामीले यदि त्यो डिजिटल ट्रान्सफर्मेसनको काम गरेनौँ भने त्यो एआईको क्वालिटी लेभलको रिजल्ट चाहिँ सब्जेक्टिभ हुन जान्छ। सो उसले जुन मोडलिङ बनाउँछ त्यो मोडलिङ पनि सब्जेक्टिभ हुन्छ र तपाईँको क्वालिटी एन्सर आउँदैन। तर तपाईँले सब्जेक्टिभ नगरिकन अब्जेक्टिभ बेस र अथवा क्वालिटी डेटाको मेकानिजम गर्नुभयो भने तपाईँको एआईको एन्सर, त्यसको quality of resources, subjective answer नआइकन उसले अब्जेक्टिभ बेस्ड एन्सर झन् दिन सक्ने हुन्छ, जुन चाहिँ ब्याङ्कमा आजको पोइन्टमा एकदम इम्पोर्टेन्ट। जब चाहिँ फाइनेन्सियलको कुरा गर्छौँ हामीसँग 10 रुपियाँबाट 100 रुपियाँ देखाउने, ए यो लगभग 90 रुपियाँको त फरक हो भनेर त जवाफ दिन मिल्दैन, त्यो 90 भनेको 90कै फरक हो भनेर हामी त्यो अपेक्षितबाट चाहिँ हामी ड्रिभन हुनुपर्छ, एटलिस्ट ब्याङ्कको कन्टेक्समा। सिमिलरली अरू चिजमा पनि त्यही नै।
तर यस्तो छ दाइ, मलाई मेरो चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्समा तपाईँले यस्तो हेर्दै जाने हो भने चाहिँ नेपालको कन्टेक्समा चाहिँ अझ जुन हिसाबमा एडप्टेसन हुनुपर्ने डिजिटाइजेसन भनौँ अथवा एआई ट्रान्सफर्मेसन भनौँ, त्यो चाहिँ तपाईँको त्यो लेभलमा चाहिँ जान सकेको छैन भन्ने छ।
ट्रान्सफर्मेसन अहिलेलाई कुरा गरौँ न।
डिफ्रेन्ट अब भनौँ कारणहरू होला सायद त्यसमा चाहिँ होइन। अब not only तपाईँ अब एनसिएचएलको बोर्ड अफ डाइरेक्टर पनि भएको कारणले चाहिँ बोर्डमा पनि छ होइन। अब एउटा यस्तो ठुलो रोल चाहिँ मा हुनुहुन्छ जुन चाहिँ वान अफ the चाहिँ भनौँ कमर्सियल ब्याङ्कमा सिटिओको रूपमा चाहिँ तपाईँले काम गरिरहँदाखेरि कस्तो खालको च्यालेन्जेसहरू आउँछ चाहिँ जुन चाहिँ हामीले चाहिँ आफ्नो एक्सपेक्टेसन अनुसारले चाहिँ डिप्लोय गर्न अथवा त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो भएको अवस्था, आफूले भने जस्तो चाहिँ गर्न नसक्ने अवस्थाहरू त्यस्तो के आउँछ, आइरहेछ?
यस्तो हो, त्यो चाहिँ एउटा कुरा चाहिँ भएको नभएको त अब आफ्नो इन्स्टिट्युसनको खोज तलास गरेपछि थाहा पाइहाल्छन् होइन। तर मैले गर्दाखेरिको मेकानिजम भनेको आफ्नो मेकानिजम चाहिँ हामीले त्यो जब डिजिटल ट्रान्सफर्मेसन मैले जुन अहिले तिनवटा बुँदाहरू भने त्यसको क्लियर भिजन चाहिँ आफ्नो कलिग, आफ्नो सिनियर्सलाई, आफ्नो जुनियर्सलाई, आफ्नो कार्यनीतिमा, आफ्नो नीतिगत रूपमा चाहिँ वृत्तान्त गरेर राइटअप बनाएर त्यो कार्य स्ट्राटेजी चाहिँ बनाउनुपर्छ। जबसम्म त्यो स्ट्राटेजिक, फेरि त्यो कुरा के हो भन्दाखेरि स्ट्राटेजी बनाइसकेपछि सिद्धार्थ ब्याङ्कको केसको म इक्जाम्पल दिँदाखेरि मैले किन जुन ठाउँमा मैले गरेको छु त्यो कुराको मलाई इक्जाम्पल दिनु, अब अरूले कतातिर गए, देशको परिस्थितिमा कुन कुन विद्यमान अवस्थाले कुन कुन निकायले के के गर्नुपर्ने भन्ने कुरामा त्यो आफ्नै व्याकरण छ, त्यसमा म अहिले टिप्पणी दिन भन्दा पहिला आफ्नो पहिला अपेक्षित काम कार्यहरू कसरी गरेको भन्ने कुरालाई म हाइलाइट गराउन चाहन्छु, त्यसपछि म त्यसमा आउँला।
ठाउँमा छ।
आफूले गर्दाखेरि चाहिँ मैले 2020मा कोभिडको टाइममा र त्योभन्दा अगाडि नितान्त रूपमा चाहिँ हामीले 5-5 वर्षको स्ट्राटेजी प्लान गराउँदाखेरि पनि चाहिँ हामीले 2020मा चाहिँ एकदम elaborate Harvard review, World Bank review, Nepal हाम्रो रेगुलेटरी राष्ट्र ब्याङ्क रिभ्यू गर्ने सिनारीको चाहिँ एउटा स्ट्राटेजी प्लान चाहिँ 5 वर्ष पञ्चवर्षीय योजना बनाएको थिएँ। अब त्यो अनुसार हाम्रो कार्यनीति भएको थियो।
सो मेरो 120वटा बुँदाहरू त्यहाँ लेखेर थियो। त्यसमा मलाई यतिसम्म याद क्लियर छौँ कि हाम्रो यदि त्यो काम कसले गर्ने, किन गर्ने, कति समयमा गर्ने र को जिम्मेवारी हो, मिन्स अफ भेरिफिकेसन, त्यसलाई भेरिफाई गर्ने तरिका र भेरिफाएबल इन्डिकेटर केपिआइस त्यो मेजर गर्ने समेत चाहिँ मैले त्यो बेलामा लेखेर त्यो नीतिहरू बनाएको थिएँ। त्यसमा मलाई 120 122को बुँदाहरू कुराहरू किन याद छ भन्दाखेरि मैले यतिसम्म गर्छु, यतिभन्दा बियोन्ड भयो भने मेरो पनि कन्ट्रोलमा हुँदैन। त्यहाँ पनि कति कुराहरू सफ्टवेयर पर्चेसदेखि लिएर त्यसपछि त्यसको सफ्टवेयर पर्चेस गर्न सक्ने चाहिँ सफ्टवेयर पर्चेस नसक्ने कुरामा चाहिँ हामी आफैले बनाउने, आफ्नै डेभलपमेन्ट टिम, कुन ल्यान्डको डेलिभरीको पाथ, त्यो सबै क्लियरली त्यो डकुमेन्टमा मैले तयार गरेको थिएँ।
राइट।
अब त्यसलाई हरेक वर्ष मैले एक त क्वार्टरली मोनिटर गर्थेँ, मेरो टिम थियो, it's not a single man work, त्यो होल टिमलाई एम्बेड गराउनलाई त्यो डकुमेन्ट चाहिँ हाम्रो बोर्ड अप्रुभ गऱ्यौँ।
हो।
वान्स बोर्ड अप्रुभ हुनासाथ त्यहाँ कसैले प्रश्न रेज गर्न पाइँदैन।
राइट।
मलाई पनि त्यहाँ मेरो सिओ जो चाहिँ एकदम टेक्नोसाभी हुनुहुन्थ्यो सुन्दर सर, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। उहाँभन्दा अगाडि समुदाय पनि हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। र त्यो सन्दर्भमा चाहिँ उहाँहरू they were always positive. Yes, critical थिङ्किङबाट चाहिँ उहाँहरूले कमेन्ट दिनु स्वाभाविक हो, तर मैले चाहिँ त्यसलाई पुस गर्न सक्थेँ र त्यो all the way up to बोर्डमा एप्रुभ भइसकेपछि अब मैले अरूलाई बुझाउनलाई सजिलो भयो।
राइट।
सो त्यो मैले प्रोसेस प्रिसाइज प्रोसेस भन्दैछु। अब त्यसपछि मेरो एनुलाइज प्लान पनि मेरो क्लियर थियो, मैले धेरै ठुलो कुरा गर्नु पर्दैन, मैले रेगुलरली चलिरहेकोलाई सपोर्ट गर्ने कुरा र बजेट प्लानिङको कन्टेक्सबाट थियो भने अर्को कुरा मेरो त्यो स्ट्राटेजिक भिजनलाई इम्प्लिमेन्ट गर्नलाई मेरो कस्तो अप्रोच हुनुपर्छ भन्ने मैले जिम्मेवारी लिएर अगाडि बढाएको थिएँ। सो त्यो मेकानिजम एउटा बिल्ड गरिसकेपछि अब कस्तो भयो, मैले त्यसलाई एनुअल कन्टेक्सबाट, त्यसपछि क्वार्टरली कन्टेक्सबाट र क्वार्टरलीमा चाहिँ मोनिटर गर्ने त्यो काम भयो कि भएन, मोनिटरिङ त अब मेरो टिमसँग डेभलप
त्यो दुइटै तपाईँको इन हाउस भन्दा इन्टरनल पनि थियो।
पनि थियो र बाहिरको एक्सटर्नल पार्टी पनि थियो। तर मेरो अब्जेक्टिभ के थियो, 5 वर्षमा मैले त्यो 120वटा 122वटा बुँदाहरू चाहिँ मेरो कहाँ छ, के छ, कसरी छ, म जवाफ दिन्छु भन्ने लाइनमा मेरो अब्जेक्टिभ प्लान त्यसरी गएको।
ओके।
सो त्यो हुनासाथ त्यसमा म आफै त गर्नै सक्दैन, एकजनाले गर्ने कुरै होइन।
राइट।
त्यसमा operation, business, back office, front office, sales, मतलब कति कुरा त म आफै पनि नयाँ नौलो शब्द थियो जुन चाहिँ ब्याङ्कमा यस्तो खाले कार्यहरू गरेकै थिएन।
कम्प्लायन्स।
अहिले पनि कतिवटा कार्यहरू गरिरहेको छु जहाँ चाहिँ ब्याङ्किङ टर्म्समा मार्केटमा मैले रिसर्च गरेँ भने पाउँदिनँ। सो मैले इन्टरनेसनल सिनेरियोमा मैले अप्रोच गर्नुपर्ने हुन्छ। इन्टरनेसनल सिनेरियोमा अप्रोच गरिसकेपछि त्यो क्ल्यारिटीको एउटा खाका आउँछ, त्यो खाका नेपाली ढाकामा चाहिँ कसरी परिवर्तन गर्ने भन्ने अप्रोचबाट चाहिँ मैले विभिन्न कार्यविधिहरू बनाएर आजको पोइन्टमा पनि मेरो कम्युनिकेसन मोड पनि मेरो क्लियर थियो।
ओके।
मेरो साथीहरूलाई, मेरो कलिगहरूलाई, मेरो जुनियर्सहरूलाई मैले कसरी अनि उनीहरूको जे प्रब्लम आए पनि वान स्टप सल्युसन्स चाहिँ मैले एडभाइस गर्थेँ। भन्न खोजेको तिमीहरूले मसँग एन्सर पाउँछौ यदि जुनियरबाट आयो भने, सिनियरबाट आयो भने नि मलाई प्रश्न तपाईँले मेरो इन्स्ट्रक्सन आयो भने म वान स्टप सल्युसनबाट चाहिँ एड्रेस गर्न प्रयास गर्थेँ। मैले उता म केही न अहिले तुरुन्तै थाहा नभए पनि म केही समयमा म तपाईँलाई जवाफ दिन्छु भन्ने परिप्रेक्ष्यबाट आजको पोइन्टमा त्यही अनुसार त्यही अप्रोचमा हाम्रो इन्टरनेसनल एजेन्सी सिद्धार्थ ब्याङ्कसँग आबद्ध भएको आइएफसी होइन, डोल्माहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि त्यही अप्रोचबाट मैले जवाफ दिएको छु र यति क्ल्यारिटी भएको छ। आज उहाँहरूले बेस्ट अपरेटिङ अवार्ड के अरे अपरेटिङ ब्याङ्क भनेर 2023मा पनि त्यो हिसाबले पनि दिएको थिएँ होइन।
ओके।
अरू विभिन्न कुरा थिए तर त्यसमा प्राविधिक सन्दर्भमा चाहिँ हामीले एकदम प्रिसाइसली मास्टर कार्डसँग अडिटिङ समेत गराएका थियौँ होइन। बाहिरको एक्सटर्नल इन्टर्नल त हाम्रो छँदैछन् होइन, हाम्रो रेगुलेटरी साइडबाट भए तापनि एक्सटर्नल इन्टर्नल सबै कुराहरू हामीले त्यो प्रोसेसबाट चाहिँ ड्रिभन भएको छ।
त्यो भएर पनि के भन्छ सिद्धार्थ ब्याङ्कको चाहिँ अहिलेको बाहिरबाट हेर्दाखेरि एकदम टेक्नोलोजी ब्याङ्किङको रूपमा चाहिँ
त्यो चाहिँ हजुरहरूले बोल्नुपर्छ, मैले बोल्नुभन्दा पनि हजुरहरूले बोल्नुभयो भने सही छ।
देखिन्छ त्यो देखिरहेछ। एसबिआईले चाहिँ एकदमै बढी चाहिँ टेक्नोलोजी युज गरिरहेछ भन्ने कुरा मार्केटले त्यसरी कुरा आइरहेछ नि। त्यसले गर्दाखेरि पनि प्रायःले अब यो जुन जुन भनौँ अब सृजन दाईको चाहिँ एक्सपिरियन्स अनि त्यसै गरेर एक्सपर्टिज र काम गर्ने शैली होइन, त्यो सबैले गर्दाखेरि नै यो एचिभ भयो होला सायद, मलाई त्यही लाग्छ अहिले तपाईँले भनिरहँदाखेरि। तर पनि अब अहिलेको कन्टेक्समा चाहिँ अब तपाईँले मार्केटको कन्टेक्समा हेर्दाखेरि जस्तो एनसिएचएलको बोर्डमै बसेर हेर्दाखेरि पनि अब के भनिरहेछ भने तपाईँको जुन स्ट्यान्डर्डमा हामी यो डिजिटाइजेसन अथवा डिजिटलतिर चाहिँ ब्याङ्कहरू जानुपर्ने थियो, त्यो चाहिँ अझ पनि भएको छैन भन्ने कुरा चाहिँ।
म यसमा एउटा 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 सानो टिप्पणी दिन चाहन्छु। अब यो देशको सन्दर्भको कुरा गऱ्यौँ जस्तो लाग्छ मलाई, किनभने एनसिएचएल भन्ने चाहिँ यस्तो संस्था हो जहाँ चाहिँ विभिन्न निकायहरू चाहे एबिसिडी सबै फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ त्यसमा आबद्ध भएर चाहिँ विभिन्न इन्टिग्रेटेड सर्भिसेसहरू दिइरहेछन्। अब इतिहासको कन्टेक्सबाट हेरौँ, डिजिटल फ्रडको मानेको कुरा हेर्दाखेरि हिजोसम्म एउटा फर्स्ट लेभलको थियो जहाँ चाहिँ मोबाइल ब्याङ्किङबाट ब्यालेन्स हेर्न पाउने, एसएमएस ब्याङ्किङबाट एउटा हुने भन्ने एउटा 10 वर्षको दौरानको फड्किलो थियो। If you C 2000देखि 2009सम्म कुरा, त्यस उपरान्त अर्को फड्किलोमा आयो। सो हाम्रो अर्ली स्टेजेस अफ डिजिटाइजेसन भनौँ न त्यसलाई। त्यसपछि मिड टियरको फिल्ड जहाँ चाहिँ फिनटेकहरू आउन थाले होइन, F1 सफ्टको कुराहरू भयो, खल्ती भयो, एनसिएचएलको इन्टिग्रेसनको कुराहरू हुन थाले।
राइट।
सो 2009देखिको कुरा अथवा लेट 2010देखि all the way up to 2015देखि 2019सम्म त्यसको फड्किलो पुरै मारेको देखिन्छ। र आजको पोइन्टमा जुन अहिलेको 10 वर्षको दौरान मैले 10-10 वर्षलाई ब्रेकडाउन किन गरिरहेको छु भन्दाखेरि मैले बुझाउन र एक्सप्लेनेसन दिँदाखेरि पनि आज क्युआर कोडको कन्टेक्सले नेपाल क्युआर होस्, फोन पे होस्, अरू कुनै खल्तीको होस्, यति फड्किलो मारेछ र 70% आज ब्याङ्कमा मैले रिटेल साइडबाट अथवा कर्पोरेट साइडबाट आफ्नो प्रब्लम होला, तर फाइनेन्सियल पेमेन्ट इकोसिस्टममा मोर देन 95% डिजिटल ट्रान्जेक्सन काउन्टहरू भइरहेछ। अमाउन्ट अर्कै हो, भल्युमको अर्कै हुनसक्छ, किनभने कर्पोरेट भल्युमहरूमा अथवा बिजनेस भल्युममा चेक नै आजको पोइन्टमा एडजस्टेड भइरहेछ भने त्यो 95% रिटेलमा कसरी भयो, त्यो त आफै त भएको होइन।
राइट।
सो नेपालको एज सच सिस्टम त्यस्तो खराब भन्ने होइन, it's not like त्यो समय अनुरूप चाहिँ त्यो परिवर्तन भएको छ। अब अपेक्षा कस्तो छ भन्ने कुरा पनि जोडिन्छ त्यसमा।
राइट।
आफ्नो इन्डिभिजुअल अपेक्षा के हो, मैले कम्प्लिटली बसी बसी मेरो सबै काम हुनु पर्यो भन्ने अपेक्षा हो भने त्यो अर्को तरिका भयो।
एक क्लिकमै सबै काम हुनु पर्यो।
एक्ज्याक्टली। सो त्यो कुराको लागि त फेरि म आफू पनि त्यो बेलाको ब्याक अफिसको विभिन्न निकायको पोइन्टहरू चाहिँ अटोमेसन, डिजिटल ट्रान्सफर्मेसन त गरिदिनु पर्यो, जुन चाहिँ हामीले त्यहाँ मिसिङ आउट एलिमेन्ट नै त्यही छ।
ओके।
यदि त्यो कुरा गरेको भए यो कुराहरू सबै एड्रेस हुन्थ्यो। तर अब हाम्रो सबै निकायले आफ्नो जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। कल्चरल सिफ्टको अपेक्षा केही व्यक्तित्व, केही बुदागत रूपमा चाहिँ मान्छेहरूको चाहिँ केही विज्ञहरूको चाहिँ अपेक्षित परिभाषा चाहिँ त्यसरी छ, तर कार्यनीतिमा चाहिँ ल्याप्सेस हरेक इन्स्टिट्युसनले आफ्नो जिम्मेवारी लिएर त्यो कार्यनीतिमा र कार्यान्वयन गरेर देखाएर गरेको भए यो एकदमै अगाडि बढ्थ्यो।
राइट।
स्पेसली अब नेसनल आइडीको कुरा, एक त नेसनल आइडी नै ढिलो छ, जबकि यो कुरा त 15 वर्ष अगाडि गर्न सकिन्थ्यो, गरेको भए योपालि त अहिलेको स्टेजमा त हामी यो पुग्दै पुग्दैन थियो नि।
तर मैले सुनेको चाहिँ मार्केटमा दाइले धेरै नै पुस गरिरहेछ एनआइडीमा, र एनआइडीमा धेरै कामहरू अगाडि एसबिएलले चाहिँ गरि पनि सकेको छ भन्ने कुरा पनि आएको कारणले गर्दाखेरि के अनबोर्डिङमा चाहिँ के कसरी के काम गरिरहेछ दाइले यसमा
सही हो, हामीले यस्तो भएको छ। अब सुरुवात गर्दाखेरि अस्ति माघमा जस्तो लाग्छ, लास्ट इयरको माघमा, आज मङ्सिर पुग्यो, माघदेखि नै हामीले एउटा एन्फोर्स गराएर रेगुलेटरी साइडबाट र हामीले इन्टिग्रेटेड गरेर के अरे कर्जा सूचनासँग जोडेर चाहिँ जसलाई चाहिँ मोनिटर पोलिसले चाहिँ असाइन गरेको थियो उहाँसँग चाहिँ जोडेर चाहिँ उनीहरूसँग जोडेर चाहिँ हामीले त्यो एनआइडीको टेस्टिङ केसेस, सिनेरियो केसेसहरू सबै हामीले सुरुवातदेखि नै गरेको थियो।
एनआइडी? हो।
सो हामी चाहिँ एज अ टेस्ट ब्याङ्क पनि भएर काम गरेको थियौँ, उहाँहरूलाई सपोर्ट गर्ने।
मलाई अशोकजीले पनि भन्नुभएको थियो तपाईँको बारेमा चाहिँ, ए दाइले धेरै पुस गरेर यहाँसम्म आइपुग्यो।
हो, किन भन्दाखेरि त्यो मेरो ब्याङ्कको इन्ट्रेस्ट भन्दा पनि यो नेसनल नेसनकै इन्ट्रेस्ट थियो। तर अब त्यो त दुई हातले ताली बज्छ जस्तो लाग्छ मेरो विचारमा। कर्जा सूचनाले जे जिम्मेवारी लिनुभएको उहाँहरूले लिनुभएको थिए, तर त्योभन्दा बियोन्डको पनि त जिम्मेवारी छ नि त त्यहाँ, होइन? नेपाल सरकारको, होइन, गृहसँग जोडिएको, उहाँहरूको पञ्जीकरणसँग जोडिएको कस्तो सेक्युरिटीको डेटा, कस्तो बेन्चमार्किङ उहाँहरूले राख्नुभएको थियो, त्यसको अवधारणासँग जोडिएर हामीले काम गर्दाखेरि चाहिँ एन्फोर्समेन्ट गरेर एउटा इक्वल फुटिङमा गर्न नगरिकन हामीले धेरै कुराहरू त्यहाँ अब एडहक बेसिसको कामहरू देखिएका थिए। स्पेसली जस्तो अब तपाईँले म्यानुअली गएर चाहिँ त्यो वेब पेजमा गएर चाहिँ तपाईँ भेरिफाई गर्नुहोस् भनिसकेपछि आजको पोइन्टमा त हामी अझै पनि त्यो, जब कि हामी अहिले भन्यौँ नि एकैचोटि एआईमा जाने भन्नलाई त फेरि म म्यानुअली त्यताको काम गरिरहेको छु भने त त्यो त एआई त जम्प हुँदैन।
राइट।
यदि पहिले नै एपिआईबाट काम गरेको भए यो परिस्थिति आउँदैन थियो, होइन?
जुन चाहिँ हामी जुन डिजिटाइजेसन इन्डियाको, अमेरिकाको अथवा विदेशको कुरा गर्छौँ, अपेक्षा त्यहाँ राखिरहेछौँ, तर यता कार्यान्वयन गर्दाखेरि जहिले पनि त्यो ठुलो ग्याप छ र त्यो एक त ढिलो हुने, एक त कार्यान्वयन गर्दाखेरिको ग्यापिङ, अनि त्यसमा जिम्मेवारी लिन नसक्दाखेरि चाहिँ यसको प्रब्लम भएको।
रियालिटी।
सो मेरो विचारमा चाहिँ यदि ओनरसिप लिने, एकाउन्टेबिलिटी लिएर त्यो काम गर्न सक्यो भने चाहिँ हरेक I think विक्रमले भनेको जवाफदेही एन्सरहरू त्यसमा कार्यान्वयन हुन सकिन्छ।
राइट।
यो भन्दैमा मैले उसलाई चाहिँ के अरे जागिरबाट निकाल्ने अथवा यो नै गर्ने भन्ने परिपक्ष होइन, तर जिम्मेवारीसँग जोडेको कुरालाई त्यसलाई क्वान्टिफाई गर्ने, मेजर गर्ने र अब दण्डहीनताको परिप्रेक्ष्य अब अरू पनि परिभाषित छ, म प्राविधिक सन्दर्भकै कुरा गरिरहेको छु यसमा। त्यो काम चाहिँ हरेक निकायले आफ्नो गरिदिया भए यो धेरै कुराहरू सहज हुन्थ्यो।
केसम्म भइसकेको छ दाइ अहिलेसम्म एनआइडीसँग?
अब हामीले दुई तिनवटा कुराहरू गरे। अब कस्तो छ भन्दाखेरि त्यसमा सुरुवात त्यो म्यानुअलबाट भयो, त्यसपछि एपिआईको कन्टेक्सबाट उहाँहरूको जुन एनआइडीले स्ट्यान्डर्ड गरेको कुरा चाहिँ सिभिलले दियो, सिभिलले हामीलाई एपिआईको थ्रुबाट चाहिँ सिद्धार्थ ब्याङ्कले जब रिक्वेस्ट गर्छौँ हाम्रो एप्लिकेसनबाट सिधै त्यहाँबाट इनिसिएट गरेर भए कर्जा सूचना चाहिँ त्यो रिक्वेस्ट जाने बन्यो। त्यो चाहिँ एपिआईको कन्टेक्स्ट। तर त्यो डेटा कसरी आइरहेको थियो कर्जा सूचनालाई थाहा छ त्यो कुरा चाहिँ होइन, they will be knowing that, किनभने हामीसँग डाइरेक्टली एक्सेस थिएन त्यो कुरा।
राइट।
अहिले तेस्रो कुरा चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँको बायोमेट्रिक अथेन्टिकेसन जुन चाहिँ पहिला सुरुमा थियो, बेस 64 भन्छ, अब प्राविधिकमै जाउँ मैले, त्यो कुरा चाहिँ हामीले इन्टिग्रेट गरिदिइसकेका छौँ। त्यसको टेक्नोलोजी, त्यसको एन्सर, किन भन्दाखेरि त्यसको लागि चाहिँ जुन डिभाइस आउँछ, जुन स्ट्यान्डर्ड उसले एनआइडीले मागेको हो, तपाईँको बायोमेट्रिक भएपछि हामीले तपाईँलाई अरू केवाइसीको डिटेल दिन सक्छौँ है चाहेको खण्डमा भनिसकेपछि त्यो बायोमेट्रिकको इन्फर्मेसन चाहिँ हामीले कसरी अथेन्टिकेट गर्ने, कसरी इन्गेज भएर, अनि त्यसको 5वटा स्टेप छ, 5-6वटा स्टेप छ। अब मैले यो अहिले यो पडकास्टमा मैले खासै भनेर त्यसको भ्याल्यु त हुँदैन, तर त्यसमा त्यो इन्टिग्रेसन गरेर अथेन्टिकेट गरिसकेपछि अनि अब चाहिँ सिधै त्यो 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 भ्याल्युलाई लगेर कर्जा सूचनाबाट उता पञ्जीकरणमा पठाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो डेटा दिने मेकानिजम चाहिँ हाम्रो एउटा टेस्ट केसेस चाहिँ सक्सेस भइसकेको छ।
एनआइडी।
अब यसलाई कार्यान्वयनमा ल्याउनलाई अब कसको के छ त्यो आफ्नो ठाउँमा छ। अगेन हामीले यो गरेर टेस्ट गरेर जब राइट हुन्छ यो सबै जनतालाई हुने हो। It's not only सिद्धार्थको ब्याङ्कको मात्र कुरा होइन, त्यो मेकानिजम चाहिँ चाँडैभन्दा चाँडै गर्नु पर्यो, समय समेत चाहिँ काम गर्नु पर्यो। यो ओपन एन्डेड टाइम लिएर काम गर्नु भएन। अब त्यो ओपन एन्डेड टाइम हुनासाथ प्रब्लम के छ भने काम गर्नलाई गाह्रो हुन्छ हामीलाई पनि। हामी पनि त लाइफ लङ बाँचेर बस्दैनौँ, हाम्रो पनि दिमागमा चाहिँ लाइफ लङ त्यही चिज मात्र गरेर त बसिँदैन, हामी अरू नयाँ नयाँ कुरा गर्नु खोज्छौँ। अब यो त एउटा पार्ट हो, त्यो समयसँग जोडेर चाहिँ तपाईँको रिजल्ट चाहिँ खोज्नुपर्छ। अब मैले जुन अघि भने 122वटाको पोइन्टहरू गरेँ, मेरो त समय तोकेको थियो नि त, मैले 5 वर्ष भनेर थियो, मैले जसरी पनि गर्नु पर्थ्यो।
हो। राइट।
त्यसमा सिबिएस माइग्रेसनदेखि लिएर कोर ब्याङ्किङको डिजिटाइजेसनदेखि लिएर लोन अरिजिनेसनको सिस्टम ठुल्ठुलो हो चिज। हरेक प्रोजेक्टको विदेशतिर हेर्नुभयो भने हरेक यस्ता प्रोजेक्टहरू 2 देखि 5 वर्ष लाग्छ,
लाग्छ लाग्छ।
तर हामीले 5 वर्षमा सबै 122वटा पोइन्टहरू गाँसेर त्यो भित्र मैले कम्प्लिट गर्छु भनेर अप्रोच ल्याएको थियो। So itself is a huge thing जस्तो लाग्छ मलाई। सायद विदेशमा पनि यो लेभलबाट हाँस्छन् है साथीहरूले, कतिजना विदेशमा कुरा तिम्रो कतिवटा प्रोजेक्टको सिधाएको यसरी पनि हुन्छ काम गर्दा होइन, हामी प्यारलली गर्छौँ, बरु म्यान पावर रिसोर्सेस चाहियो भने हामी थप्छौँ, त्यो गरेर काम गर्छौँ भन्ने अप्रोचबाट लिएर यो प्रोजेक्ट गरेँ। अब सो 22मा कोर ब्याङ्किङ माइग्रेसन गरेको कति रिलेटेड कोर ब्याङ्किङसँग पनि जोडिन्छ। अब अरू अरू कतिजना ब्याङ्क, कतिवटा ब्याङ्कहरू Finacle migrate completely from flex क्युबदेखि Finacle, त्यो पनि विदिन हामीले 6 to 8 मन्थ्समा हामीले कम्प्लिट गरेर लाइभै गएको होइन।
Finacle operate. Okay. Okay.
अनि त्यसपछि सिआरएम कस्टमर रिलेसनसिप, त्यो self is a big project. त्यसमा मार्केटिङ अटोमेसन्स, सेल्स अटोमेसन्स, त्यसमा कन्ट्याक्ट सेन्टर जुन चाहिँ हामीले पहिलोचोटि गरेका थियौँ नेपालमा, अब हामीले रेफरेन्स पनि पाएनौँ त्यसमा काम गर्दाखेरि होइन, कोसँग सोध्न जाने, के गर्ने, कसरी चलाउने, त्यो कुराहरू पनि हाम्रो हामी आफै सिक्दै काम गर्दै थियौँ। लोन अरिजिनेसन सिस्टम नेपालमा थिँदै थिएन त्यो बेलामा हामीले काम गर्दाखेरि होइन। अनि त्यसपछि बिपिएम वर्कफ्लोको कुराहरू साइलोस बेसिसमा चाहिँ एडहक बेसिसमा थियो, तर होलिस्टिक ओभरअल पिक्चरमा मैले यतिवटा काम अपरेसनली काम मेरो म्यानुअल छ त्यसलाई डिजिटाइजेसन गर्छु, यति त्यो भनेको अपरेसन भनेको लाइबिलिटीसँग जोडेको, अरू एसेटसँग जोडेको भनेको क्रेडिटसँग दिने, त्यो कुरा यो वर्ष गर्दैछौँ हामी।
अब थर्ड कम्पोनेन्ट हामी यतिसम्म जाँदैछौँ कि हामी अब यसको उपरान्त चाहिँ हामी कस्टमर एक्सपिरियन्ससँग जोडिएको पोइन्टलाई कसरी जोड्ने, दुईवटा काम अटोमेसन गऱ्यौँ। अब चाहिँ कस्टमरको सेन्ट्रिसिटीसँग चाहिँ अझै इम्प्रुभ कसरी गर्न सकिन्छ भन्ने अप्रोच लिएर अगाडि बढिरहेको छ।
त्यसले गर्दा यो धेरै डिपेन्डेन्सी चाहिँ हामी के भन्छ यो जुन अब इन्डियामा आधार कार्डको चाहिँ एउटा ठुलो इक्जाम्पलको रूपमा लिन्छ कि वर्ल्ड वाइड नै त्यत्रो ठुलो चाहिँ इक्जाम्पलको रूपमा लिन्छ।
हजुर, हो,
हामी अझ पनि त्यो जति पनि यो फाउन्डेसनको कुराहरू गरिरहेछौँ अहिले, त्यो बेसिक फाउन्डेसन पनि हामीले त्यो एभेल गर्न नसकेको कारणले गर्दाखेरि पनि यो चिज च्यालेन्जिङ फेस गरेर आएको भन्ने कुरा आयो होइन।
सही हो,
र अहिलेको कन्टेक्समा चाहिँ एनआइटीसँग एउटा लेभल अफ अब भनौँ हामीले बायोमेट्रिक्स दिने बित्तिकै त्यहाँबाट चाहिँ फेस गरेर चाहिँ कम्प्लिट केवाइसी गर्न सकिने इन्भाइरोमेन्टसम्म पुग्यो भन्ने कुरा टेस्ट गरिसकेको कुराहरूलाई चाहिँ दाइले भन्दाखेरि चाहिँ यो एउटा राम्रै ट्रान्सफर्मेसन हो जस्तो लाग्छ मलाई होइन।
सही हो, हुन्छ हुन्छ हुन्छ।
तर अब त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ
अब कार्यान्वयन नहुन्जेल चाहिँ त्यसलाई अहिले हुन्छमै सीमित गरौँ, भयो भनेर एउटा एक दुईवटाको स्याम्पलिङ लिएर चाहिँ हुँदैन है। यो सबैलाई चाहे के अरे अर्बन साइडको सहरियाको होस् अथवा गाउँ होस् होइन, अधिराज्यका हरेक व्यक्तिले यो सर्भिस चाहिँ इजिली पाएपछि मात्रै यसले चाहिँ रियल भ्याल्यु क्रिएट हुन्छ। त्यहाँ लगेर एउटा ठाउँमा डेटा राखेर एउटा स्ट्यान्डर्ड सिस्टम राखेर चाहिँ यसले चाहिँ भ्याल्यु क्रिएट हुँदैन। र अर्को कुरा हामी अर्को पनि के बिर्सिनु हुँदैन भन्दाखेरि एउटा इन्डिभिजुअलको डेटा प्रोटेक्सनको राइट्सहरू पनि छन् होइन, त्यो कुराको पनि योपालिको IT एक्टले पनि बोलेको छ, हाम्रो 2082को IT एक्टले पनि बोलेको छ।
राइट राइट
त्यो कुराहरूको प्रश्नहरू पनि जोडिएको छ त्यसमा। त्यसलाई डाटा युज गर्दाखेरि कसरी भ्यालिडेट गर्ने, त्यसको एस्योरेन्स कसरी लिने होइन। अब साइबर थ्रेटको कन्सटेन्ट आइरहेछ, हामी आफै आबद्ध छौँ साइबर ब्युरोदेखि लिएर सबैसँग।
हो।
एउटा सानो गठन त भएको छ, तर त्यसलाई अझै फेसिलिटेट सजिलो तरिकाले इन्टरनेसनल प्र्याक्टिस अनुसार कसरी काम गर्ने भन्ने कुरामा अझै प्रश्न चिन्ह जोडिरहेछ होइन। सिम फिसिङको एड्रेसलाई कसरी गर्ने, सो विभिन्न कुराहरू छन् यसमा होइन। तर कल्चरल सिफ्ट चाहिँ अर्गनाइजेसनमा काम गर्दाखेरि चाहिँ एउटा मेजर कम्पोनेन्ट भनेको चाहिँ जबसम्म एउटा वेल प्लान गरेर कल्चरल सिफ्ट गर्ने एउटा ड्राइभर, म त ड्राइभर भन्छु, ड्राइभिङ फोर्सको कन्टेक्सबाट चाहिँ आफूले सोच राख्दैन।
त्यही चाहिँ
त्यो हामी कुरा गरेर मात्रै होइन, मेरो बुदागत रूपमा मेरो एउटा मात्र काम सिद्धो, त्यो 122 मध्ये मैले पञ्जीकरणको एउटा मात्र मैले देख्छु क्या त्यसमा, मेरो लागि त त्यो सबै प्रोजेक्टहरू त्यत्तिकै इम्पोर्टेन्ट थिए भन्ने कुरा हो।
हो। दाइले अहिले ठ्याक्कै पोइन्ट आउट गर्नुभएको छ यो साइबर सुरक्षाको बारेमा होइन। यो अब अहिलेको चाहिँ अब दिन प्रतिदिन जुन जटिल भन्न बन्दै गइरहेछ, अहिले ठुलो रिस्कको कुरा पनि छ। अब एउटा चिज चाहिँ म के पनि भन्ने गर्छु भने हाम्रो इन्डस्ट्रीको नेपाली करेन्सी विदेशमा नचल्ने भएको कारणले गर्दाखेरि मात्रै अलिकति चाहिँ सेभ भइरहेको हो कि जस्तो मलाई फिल हुन्छ होइन। र अहिले के छ त अहिले त कस्तो खालको ठोस पहलहरू चाहिँ भनौँ एसबिएल ब्याङ्कले चाहिँ लिइरहेछ साइबरलाई चाहिँ? अब यसमा तपाईँको भनौँ न युजर अवेरनेसदेखि लिएर सिस्टमको इन्टिग्रेसनदेखि लिएर त्यसै गरेर चाहिँ के भन्छ अब भनौँ स्टाफको हेबिटदेखि लिएर होइन, त्यस्तो चिजमा चाहिँ के देखिन्छ, कस्तो खालको ठोस पहलहरू लिनुपर्छ र लिइरहेछ अहिलेको कन्टेक्समा चाहिँ?
अब साइबर सुरक्षाको नीतिगत रूप चाहिँ धेरै भास्ट छ। म आफैले पनि त्यसलाई अलिकति एक लेभलको ब्रेकडाउन गरेँ भने, त्यसलाई नीति बुदागत रूपमा कुरा गरेँ भने सबभन्दा पहिला त अवेरनेस नै हो। तर अवेरनेस भन्दाखेरि मैले बोलेको, मैले प्राविधिक शब्दहरू युज गरेको कतिसम्म सुनिन्छ होइन, कति बुझिन्छ भनौँ न, सुनिन्छ त आफ्नो ठाउँमा छ, बुझिन्छ। दोस्रो कुरो चाहिँ ब्याङ्क एज सचले, सिद्धार्थ ब्याङ्कले त हामीले त सिम र सक भन्ने मोनिटरिङ गर्ने त्यो टुल्सहरू राखेको छौँ, महँगा टुलहरू ल्याएका छन्, तर सबै नेपालका अधिराज्य ब्याङ्कहरूले चाहिँ त्यो लेभलको लिन सक्ने अवस्था छैन। कमर्सियल ब्याङ्कले गर्न सक्ला, रेगुलेटरी कम्प्लायन्सले पनि भनेको छ नि त्यो राख्नुपर्छ भनेर, तर सबै ब्याङ्कले त्यो कुरा गर्न सक्छ त?
लेभल।
आजको पोइन्टमा सबै ब्याङ्क एकअर्कासँग इन्टिग्रेटेड त भइसक्यो एनसिएसएलको कारणले, इन्टिग्रेसनदेखि लिएर नियर रियल टाइम ट्रान्जेक्सनदेखि लिएर अथवा रियल टाइमै ट्रान्जेक्सन कनेक्ट आइपिएसको प्रडक्टहरूमा रियल टाइम ट्रान्जेक्सनदेखि लिएर सबै कुराहरू भइरहेछ। आज म मात्र सुरक्षित भएर चाहिँ मेरो त्यो लुप चाहिँ अझै ओपन गरायो भने त त्यो मतलब जुन एबिसी कुनै बिसिडी ब्याङ्कहरू चाहिँ ओपन गऱ्यो भने त म पनि लुपमा त परेँ नि होइन।
त्यो कुराको विश्लेषण चाहिँ खासै भएको छैन। त्यो चाहिँ गर्नुपर्छ होइन। उहाँहरूले किन्न सक्नु भएन, उहाँहरूले कार्यान्वयन गर्नु सक्नु भएन, अथवा कार्यनीति हाम्रो गर्दाखेरि तपाईँले हो साइबर रिजिलियन्स गाइडलाइन CRG चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर त भनिएको छ, त्यो आफ्नो निकायमा मात्रै मेरो जिम्मेवारी भएको छ। जबकि आजको पोइन्टमा अहिले मैले भने जुन चाहिँ हामीले हिजोबाट केही सुरु गरेर आज मिड टियरमा एउटा लेभलको गरेर आज ठुलो फड्कुलो पनि मारेको छौँ, नमारेको होइन। डिजिटाइजेसनमा क्युआर कोडको एक्सेप्टेन्समा हेर्नुभयो भने तपाईँ 80% तपाईँको हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन देखिरहेको छ अहिले अर्बन साइडमा।
राइट। हो, सिट भएको छ।
भनिसकेपछि त्यो त एउटै ब्याङ्कबाट, एउटै संस्था अथवा एउटै टाइप अफ ब्याङ्कहरूबाट त भएको होइन, त्यो त विभिन्न ब्याङ्कबाट चाहिँ त्यसलाई पुस भएको।
हो,
अब त्यो पुस हुनलाई त्यो इन्टिग्रेसनमा चाहिँ म मात्र सुरक्षित भएँ, अर्को चाहिँ सुरक्षित भएन भनेर कार्यान्वयन गर्दाखेरि त मैले त कार्यनीति नै काम गर्दाखेरि गाह्रो हुन्छ, किनभने त्यो ढोका त खुल्लै रहेछ मेरो ब्याकडोर।
राइट।
एबिसी ब्याङ्क जसले चाहिँ त्यो साइबर सेक्युरिटी नीतिहरू सबै गर्नै सकिरहेको छैन सिआरजी, त्यो कुरालाई कसरी एड्रेस गर्ने भन्ने कुराको चाहिँ हाम्रो डिस्कसन, हाम्रो कन्सर्न हुनुपर्छ जस्तो लाग्छ नीतिगत रूपमा चाहिँ। दोस्रो कुरो चाहिँ अहिले जुन भन्यो विक्रमले भनेको, यस विदेशमा ट्रान्सफर गर्न नसक्दाखेरिको एउटा त्यो ठुलो सेफ्टी हो, तर त्यो सेफ्टी कहिलेसम्म हामीले राख्छौँ त? भोलि आएर इन्टरनेसनल मार्केटमा जाँदाखेरि हामीलाई चाहिँ जहिले पनि अब अलग्गिएर चाहिँ हेर्ने विचार गर्ने अप्रोच छ भने चाहिँ अहिलेकै नीतिगत स्वरूप हुनुपर्छ।
Cross border transaction.
तर आजको पोइन्टमा हामी क्रस बोर्डरको कुरा गर्दैछौँ, डिजिटल भिलेजको कुरा, डिजिटल वर्ल्ड भिलेजको कुरा गर्दैछौँ होइन।
हो।
कुरा चाहिँ एकदम ठुल्ठुलो कुरा गर्दाखेरि त्यसको बुदागत पोइन्टहरू, त्यसको च्यालेन्जेसहरूलाई चाहिँ एड्रेस गर्न सकेन भने त हामी कहाँ त्यहाँ पस्नै सक्दैनौँ। आज अब युपिआईको कुरा गरिरहेछौँ होइन, त्यही सिङ्गापुरसँग जोडेर चाहिँ जाँदाखेरि डिबिएसको ब्याङ्कको थ्रुबाट चाहिँ युपिआईले इमिडिएटली इन्टिग्रेट गरिदिए सजिलो, acquiring as well as issuing गऱ्यो भने हामी कहाँ एक्वायरिङ मात्रै सीमित राखिदिएका छन् युपिआईको थ्रुबाट।
हो।
अब भोलि आएर युपिआई चाइना युनियनको आफ्नै आउला, ब्रिकको आयो भने के गर्नुहुन्छ तपाईँ? हामी जोइन नगर्ने भन्न त मिल्दैन त्यहाँ।
राइट।
हाम्रो इकोसिस्टम, हाम्रो पर्चेस त, हाम्रो कस्ट अफ सर्भिस नै तपाईँको महँगो हुन जान्छ थर्ड पार्टीबाट जाँदाखेरि।
राइट।
डाइरेक्टली गर्नु पायो भने मेरो कस्ट कम पर्छ भनेर उसले कसैले ट्रेडरले तपाईँको बाई पर्चेसमै त्यसको कन्डिसन राखिदियो भने के गर्नुहुन्छ? तपाईँको त अझै पनि खुल्ला ब्याकडोरहरू त टन्नै छन्, प्रशस्त छन्। आजै सोच्नुपर्छ यो कुरालाई, आजै सोचेर कार्यान्वयन गर्नुपर्छ। त्यसको नीतिगत कुराहरू आउनुपर्छ। यो इन्सिडेन्टहरू जुन फिसिङहरू भइरहेछन्, सोसियल मिडिया, सोसियल रिइन्जिनियरिङ गरेर चाहिँ तपाईँको ओटिपीदेखि लिएर सबै कुराहरू भइरहेछन्, डेली भइरहेछ। तर हामी कति अब स्ट्याटिस्टिक डेटाको कुरा नगरौँ, खासै रियालिटीमा त त्यो स्ट्याटिस्टिक डेटा थाहै हुँदैन। कति कस्टमरहरूले त त्यो कम्प्लेन पनि गर्न छोड्नु, न पुलिसलाई भन्छन् न कसैलाई भन्छन्। त्यो ब्याङ्क जो हो उसलाई त्यो प्रोसेस पनि कतिवटा त थाहै छैन, इन्सिडेन्ट भइसकेको हुन्छ, उसको साइफन भइसकेको हुन्छ। त्यो कसरी मिटिगेट गर्ने, त्यो स्ट्राटेजिक अप्रोच लिनुभयो एफआइयुले अथवा कसैले अथवा त्यसले हेरेर मात्र हुँदैन, त्यसको नीतिगत प्रोसेस, त्यसमा रिसोर्सेस चाहिन्छ, एक्सपर्टिज चाहिन्छ, त्यो कार्यान्वयन हुनु पऱ्यो क्या। कार्यान्वयन is the most important thing, execution हाम्रोमा सबभन्दा ल्याकिङै त्यही छ। कार्यान्वयन हुँदाखेरि च्यालेन्जेस आउँछ, त्यो कुरा पहिल्यै प्लानिङमा डिसिजन, मतलब यो एक्सेप्सन हुनसक्छ भनेर पहिल्यै एक्सेप्टेन्स गरेर अनि त्यसपछि इम्प्लिमेन्ट गर्नुपर्छ नि।
इन्भिजन।
मैले अहिले भने जुन चाहिँ भोलि आएर त्यो एक्जिक्युसन नभए 122को कतिवटा बुँदाहरू नभए मैले जवाफ दिएँ त दिनु पऱ्यो, जिम्मेवारी लिएर काम गर्नु पऱ्यो क्या त्यसमा।
राइट।
र कार्यान्वयन भएको भएको छैन भनेर चाहिँ मेजर हुनु पऱ्यो। जबसम्म त्यो कुरा हुँदैन अब यसमा चाहिँ यो प्रब्लम भइराख्ने देख्छु मैले। सो तर अब नगरे पनि सुख छैन, गरे पनि अब जिम्मेवारी भएको मान्छेले त गर्छ, गर्नै पर्छ, गर्नै पऱ्यो।
गर्नै पर्यो, गर्नै पर्यो। त्यसलाई अलिकति त्यो ब्रिकको बारेमा अलिकति भनिदिन दाइले, ठ्याक्क खालि त्यो टर्मोलोजी मात्रै युज गरिदिनु भयो होइन, छोटोमा छोटोमा।
ए बिहार ए होइन, सपोज कुनै फ्युचरमा कुनै डिजिटल करेन्सीसँग जोडेर अथवा कुनै सम्बन्ध भएर चाहिँ ब्रिक नेसनको थ्रुबाट चाहिँ यो पनि अफर आयो, let's say त्यहाँ करेन्सी पनि इस्टाब्लिस भयो र त्यो अफर हामीलाई पनि आयो भने हामी नीतिगत रूपमा हामी नजाने त भन्ने प्रश्न हो। हामी त जुन देशसँग पनि संयम राम्रो छ भनेपछि त्यहाँबाट हामीलाई कुनै बेनिफिट, हामीलाई स्ट्रक्चरली बेनिफिट सजिलो हुने इन्भाइरोमेन्ट छ भने त हामी त्यहाँबाट पनि सर्भिस त लिन्छौँ।
राम्रो छ।
आज नलिएको त होइन, ब्रिक नेसनकोबाट हामी सर्भिस नलिएको, इम्पोर्ट नगरेको भन्ने त केस छैन।
छैन।
भनेपछि फाइनेन्सियल केसमा पनि हामी लिन्छौँ, खोज्छौँ पहिला, पछि गएर आफ्नै सिबिडिसी भए त राष्ट्र ब्याङ्कले आफूले सुरुवात त गरेको छ, तर त्यसको इकोसिस्टम कसरी क्रिएट गर्नुहुन्छ?
हो।
तर ब्याकडोर चाहिँ खुल्ला छ, तपाईँले यता चाहिँ मात्रै ओपन गऱ्यो भने त तपाईँसँग जहिले पनि यो प्रब्लम सिस्टमिक प्रब्लम हुने सिनेरियो देख्छु। त्यो मिटिगेट गर्नलाई पनि यो पहिले तयार हुनुपर्छ भन्ने मेरो आकलन छ।
ठिक छ दाइ, अब यो हामी के भन्छ ब्रिक देश विदेशसम्म घुमेर आयो, तर हाम्रै आफ्नै ग्रामीण भेगमा रुरल एरिया अनि त्यसपछि यो मार्जिनलाइज कम्युनिटी भन्छ होइन, त्योतिर चाहिँ हामी कतिको चाहिँ अब भन फोकस छ, कतिसम्म चाहिँ हामी चाहिँ जान सक्छौँ, गइरहेछौँ?
अब एक त राष्ट्र ब्याङ्कको अध्यादेशबाट पनि हामीले रेगुलेटरी साइडबाट पनि हामीले ब्रान्चहरू त खोलेकै केस हो। अब सायद यसमा चाहिँ डिजिटलसँग जोडिएको जस्तो लाग्छ विक्रमले सोध्न खोजेको प्रश्नमा चाहिँ। यस अर्बन र रुरलमा चाहिँ अलि डिफ्रेन्स चाहिँ छ, तर अहिले मैले त्यही डेटा हेर्दै थिएँ अस्तिको केसमा, पेनिट्रेसन लगभग 75% भइसकेको रहेछ यो देशमा मोबिलिटीको सर्भिसमा। तर फाइनेन्सियलको कम्पोनेन्टमा चाहिँ सो मोबाइल पेनिट्रेसन 75%, 75-80 भए तापनि त्यहाँ चाहिँ दुई तिनवटा कुराको रिजनले त्यहाँ ल्याक भएको देखिन्छ। एउटा चाहिँ त्यहाँसँग जोडिएको इन्फ्रास्ट्रक्चरसँग जोडिएको छ, त्यो क्वालिटी लेभलको इन्फ्रास्ट्रक्चर नभएपछि तपाईँलाई डिजिटल सर्भिसको एनेबलरको प्रब्लम हुन्छ। दोस्रो कुरो चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ त्यो दोस्रो चाहिँ नलेज डिसिमिनेसन, उहाँहरूलाई सिकाउनु पर्यो, फाइनेन्सियल सर्भिसेसबाट यो सर्भिस आउँछ भन्ने कुराहरू जोड्नु पर्यो, तपाईँले यो मोबाइलबाट यो सर्भिसेसहरू गर्न सक्नुहुन्छ भन्ने कुराहरूको लिटरेसीको ज्ञान चाहिँ कम छ रुरलमा। तर हामीले बारम्बार सिद्धार्थले चाहिँ one of the first bank थियौँ हामीले, जुन बेलामा हामीले ब्रान्चलेस ब्याङ्किङ सुरु गरेका थियौँ, एउटा प्रोजेक्ट छ होइन, डब्लुएफपीकोसँग सरोकार गरेर सुरुपश्चिममा हामीले सुरु गरेका थियौँ। त्यो बेलामा हामीले मलाई थाहा भएअनुसार 70 कि 75वटा 72वटा गाविसमा गएर चाहिँ हामीले पैसा डिस्ट्रिब्युसन, त्यहाँबाट कलेक्सन्स गर्ने, त्यो बिएलबीको ब्रान्चलेस ब्याङ्किङको जुन सर्भिस चाहिँ हामीले दिएको थियौँ। अब त्यो उपरान्त गाउँ पनि अलिकति नलेजेबल हुँदै गयो, त्यहाँ पनि इन्टरनेट अरू अरू सेवा हुँदै गइसकेपछि ब्रान्चहरू पनि त्यो बेलामा एक यो मैले 2011को कुरा गर्दै थिएँ, 2011 भने धेरै अगाडिको कुरा होइन, लगभग 14 वर्ष भइसक्यो।
ओके, अगाडि
सो आजको परिप्रेक्ष्यमा त्यो जुन ठाउँहरूमा कति ठाउँमा त ब्रान्च पुगेको छ, अथवा फिजिकल ब्रान्च भन्दा पनि यो डिजिटली ब्याङ्कहरूले पनि आफ्नो यदि त्यहाँ इस्टाब्लिस गरेको छ, बिजनेस गरेको छ भने डिजिटली त्यो गाउँ गाविसहरूमा पनि गएर चाहिँ त्यो पाठ्यक्रमको हिसाबले चाहिँ ब्याङ्किङ सर्भिस चाहिँ यो हो भनेर चाहिँ बुझाउनु पर्ने चाहिँ त्यहाँ ल्याक चाहिँ अहिले पनि मैले फिल गरेको चाहिँ छु।
होइन, मेरो क्वेसन चाहिँ के के गरिरहेछौँ हामीले, के गर्नुपर्छ र के गरिरहेछौँ भन्ने कुरा चाहिँ मेन फोकस।
अब एक त ब्याङ्कको सर्भिस नै सस्टेनेबल लङ टर्मको भिजन लिएर जानुपर्छ, सो that त्यो सर्भिस जहिले पनि 24/7 365 त्यो सर्भिसेसहरू अप हुनु पर्यो, एउटा कुरा त्यो हो। दोस्रो कुरो चाहिँ त्यो ठाउँमा गएर डिजिटल लिट्रेसी प्रोग्रामहरू कन्सटेन्टली गरिराख्नुपर्छ। अब कति बुढापाकाले आफ्नो कुराहरू तपाईँले बोलेको कुरा पनि बुझ्दैन, तर उहाँहरूलाई चाहिँ
तर राष्ट्र ब्याङ्कले लिट्रेसीलाई त तपाईँको फाइनेन्सियल लिट्रेसीलाई यति पर्सेन्टको चाहिँ बजेटै राखेर चाहिँ जानुपर्छ।
राखेर गरेको छ तर पुगेको छैन। भन्न खोजेको त्यसको कार्यान्वयन त्यही अघि कहाँ जोड्यो, कार्यान्वयनसँग जोड्यो। साँच्चैको मैले त्यहाँ गएर तपाईँले क्लास लियो, फेरि अर्को 2 हप्तापछि त बिर्सिसक्छ। त्यो त्यसरी एकचोटि बजेट राखेर लिट्रेसी एकचोटि गयो क्लास लिएर आएर मात्र त पुग्दैन, त्यो त कन्सटेन्ट एजुकेसन हो नि त, यो त एकचोटि मात्र पढाएर त हुँदैन।
होइन।
अब झन् उमेर गइसकेपछि त त्यो जति पढेको हो त्यो पनि बिर्सिँदै जान्छ। ए यो त औँला पठाउने कि छाप राख्ने कि के गर्ने हो कि होइन, साइबर त्यसमा साइबरको कुराहरू पनि च्यालेन्जेस छ त्यहाँ। अब एउटा मान्छेले एउटा उसको ब्याङ्क खाता हुन्छ, अर्कोले चलाइदिएर भयोभरको सबै पैसा निकालिदियो भने त्यस्तो कुराहरू पनि बुझाउनुपर्छ। त्यसपछि उहाँहरू डराउनुहुन्छन् फेरि, ए होइन त्यस्तो त्यो तरिकाले बुझायो भने त्यसको एक त ट्रेन the ट्रेनरले पनि त्यो हिसाबले यसरी बुझाउनु सक्नु पऱ्यो कि त्यो ठाउँमा गएर उहाँहरूको जुन प्रब्लम हो पहिला त बुझ्नै पर्यो 80-20को कन्टेक्स्ट अथवा 60-40को कन्टेक्स्टबाट, त्यसपछि यस्तो गरेर तपाईँको यसको एड्रेस हुन्छ है भन्ने अप्रोचबाट चाहिँ हरेक ब्याङ्किङ निकायले अथवा जो जो आबद्ध छन् त्यसमा चाहिँ त्यसरी ट्रेन मेकानिजम गऱ्यो भने चाहिँ उहाँहरूको पनि त्यो जुन अहिलेको ग्याप छ, डिजिटल लिट्रेसीको ग्याप छ, त्यो चाहिँ इम्प्रुभ हुन्छ। अब अर्को कुरा हामीले अहिले पनि त्यो कारणले गर्दाखेरि पनि आजको पोइन्टमा हामीले ब्याङ्कको फिजिकल प्रेजेन्सलाई नै एम्फसाइज दिएछु। यस घटाउने प्रयास गर्ने अप्रोच चाहिँ एडभाइस त आएको छ, तर गर्न सकिन्छ कि सकिँदैन, त्यसको impact के छ?
Not only ब्रान्च मात्रै होइन, स्टाफ पनि कटौतीको कुरा पनि।
अब अगेन त्यसको म त डाइरेक्टली त्यो एआईको रिपर्कसन त स्टाफसँग, उसको जबसँग, किन ऊ आफू एनहान्स हुनुपर्छ।
राइट।
जब एआईमा गइन्छ, जब डिजिटल ट्रान्सफर्मेसन गइन्छ, त्यो इन्डिभिजुअलले चाहिँ, त्यो व्यक्तिले चाहिँ आफ्नो नलेज, आफ्नो कार्यनीति चाहिँ चेन्ज गर्नै पर्छ। उसले नगरिकन सुखै छैन। र फ्युचरमा चाहिँ सबभन्दा ठुलो च्यालेन्ज पनि त्यहीँ देखाएको छु। किन भन्दाखेरि आज जुन लेगासी सिस्टमबाट ब्याङ्किङ चलाइरहेको छौँ, भोलि आएर डिजिटल मात्रै सर्भिस भएको जसको उसको अपरेसन कस्ट नै कम हुन्छ, उसले कम्प्लिटली एआई ड्रिभन अप्रोचबाट चाहिँ ब्याङ्किङ दियो भने त तपाईँहरू कसरी टिक्नुहुन्छ? त्यही पुरानो शैलीमा चलाएर ब्याङ्किङ चलाउँछु, यसको कस्ट यति पर्छ, अपरेसन यति पर्छ, तपाईँको एक्सपेन्सेस यति हुन्छ, त्यसैले मेरो प्रफिट गयो र त्योसँग जोडिएको मार्जिन यसरी मात्र लिन सक्छु भन्यो भने त तपाईँको रिटेन्सन स्ट्रक्चर नै त्यो कस्टमर तपाईँसँग रिटेन हुन हुँदैन, अनलेस एन्ड त्यो बिचरा कस्टमरलाई त्यो अर्को कम्पोनेन्ट थाहा छैन।
त्यो भएर अहिले नियो ब्याङ्किङको कन्सेप्ट पनि आइरहेको।
एक्ज्याक्टली। अब यो कुराहरू पनि जोडिएको छ। अब यसमा हेर्दैछौँ, किन भन्दाखेरि त्यसमा दुइटै च्यालेन्ज छ। एकदम एग्रेसिभली आएको नियो ब्याङ्कको फेलियर अमेरिकामा देखेको पनि छ, सिन्डिकेट ब्याङ्कदेखि लिएर विभिन्न ब्याङ्कहरू दुबईमा पनि फेल भएको छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि होइन, त्यो अप्रोच कसरी गरिएछ, त्यसका विभिन्न सिम्पली लाइसेन्स दिएर मात्र होइन कि त्योसँग जोडिएको अप्रोच, प्रोज एन्ड कन्सलाई हेरेर मात्रै त्यसको कार्यनीतिहरू तयार क्लियर भएर जानुपर्छ। मेरो विचारमा चाहिँ त्यो क्लियर हुनुपर्छ जस्तो लाग्छ। त्यसको इम्प्याक्ट चाहिँ यस डेफिनेटली हुन्छ, किन भन्दाखेरि तपाईँले भोलि आएर रेगुलेसन्समा क्लियर डिफाइन गर्न सक्नु भएन भने त्यसको फेरि अर्को च्यालेन्जेस, रिस्क फ्याक्टर्सहरू छन्। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। सायद राष्ट्र ब्याङ्क रेगुलेटरले पनि त्यही हिसाबले यो कुरालाई चाहिँ गौण गरेर नै कसरी दिने, के गर्ने भन्ने अब स्टडीहरू हुँदैछ अथवा गरेको।
अघि अब हामीले कुरा गऱ्यौँ रुरल र त्यसपछि मार्जिनलाइज कम्युनिटीमा हामी जाने हो, तर यस्तो हेर्दाखेरि चाहिँ भन्दा सिद्धार्थ ब्याङ्कले चाहिँ युथतिर अलिक बढी फोकस गरेर जस्तो देखिन्छ कि। किन देखिन्छ भने यो अब एसबिएलले एनपिएल टाइटल स्पोन्सर गरिसकेपछि चाहिँ युथलाई चाहिँ पुरा सबै चाहिँ अब सिद्धार्थ ब्याङ्कमै जान्छ भन्ने कुरा आइरहेछ।
त्यो स्वाभाविक रूपमा अब सबै ब्याङ्कले आफ्नो नीतिगत रूपहरू एउटा प्रेजेन्स देखाउने अप्रोच हो। हाम्रो प्राइमेरी थिममा पनि छ sustainable digital first with the sustainable गोल्सको कन्टेक्सबाट पनि छ र कम्प्लायन्समा नन नेगोसिएबल होइन। तर मार्केट स्ट्रक्चर्समा आजको पोइन्टमा जुन अहिले यो स्पोर्ट्सको कुराहरूमा जुन जोडियो, विक्रमले जुन जोडेको छ, त्यो अभियसली पनि एउटा दुईवटा कुरा, जस्ट ब्याङ्क त भइहाल्यो, त्यसमा अरू संस्थाहरू पनि छन् र नेसनलाई पनि हो, देशलाई पनि हो यो कुरा कन्ट्रिब्युसन्स। हामीले त्यसमा युथहरूको कन्ट्रिब्युसन, त्यसको फ्युचर, स्पोर्ट्समा अपर्च्युनिटिज, ए यहाँ के पनि छैन होइन भन्नलाई एउटा विद्यमान अवस्थाको चाहिँ सिचुएसनलाई हेरेर यो इभेन्ट गरियो र त्यही परिभाषित रूपमा चाहिँ यो कार्य पनि एक्जिक्युट भयो। And it was been a really successful होइन। यसले ठुलो आशा आकाङ्क्षाहरू दिएका छन् जस्तो लाग्छ मेरो विचारमा। अब युथ, कुन युथलाई कुन तरिकाले गरे आफ्नो ठाउँमा छ, ब्याङ्कले चाहिँ त्यसमा त्यहाँ युवाहरूलाई र त्योसँग जोडिएका जति पनि साथीभाइहरू हुन्छ होइन, उनीहरूलाई ए नेपालमा पनि यस्तो यो लेभलको स्पोर्ट्स हुन्छ र इन्टरनेसनल प्रेजेन्स पनि होस्। It's not only in Nepal, it is यो त संसारभरि मतलब टिभीमा देखाइरहेछ होइन। सो टिआरपी सिआरपी अहिले बढेको, सुरुमा त दुःखै खाएका, सबैले दुःख खाएको थिए।
राइट।
यसलाई एक्जिक्युट गराउनलाई यसको च्यालेन्जेस, यसको various, I think we should appreciate पारसको होइन, Paras has done tremendous, just क्यानलाई पनि एप्रिसिएट गर्नुपर्छ त्यसमा।
हो।
र अभियसली यसमा मेन पहिलाको चेयरम्यानहरू हुनुहुन्छ, मनोज सरहरू हुनुहुन्थ्यो होइन, अनि अरू विभिन्न सरहरू हुनुहुन्थ्यो, त्यो उहाँबाट चाहिँ प्रभावित भएर चाहिँ यसको एक्जिक्युसनमा पनि सिद्धार्थ ब्याङ्क चाहिँ आबद्ध भयो।
है, हजुरले जस्तो अब यो खेलकुदसँग जसरी साझेदारी गरेर जाँदाखेरि ब्याङ्कलाई चाहिँ राम्रै फाइदा भएको छ।
ब्याङ्कलाई फाइदा मोनिटरीली देखिने छाँटकाट चाहिँ होइन, तर ब्याङ्कको प्रेजेन्समा डेफिनेटली यस।
अब ब्याङ्कको मोनिटरीली हेर्दाखेरि त त्यो त एक्सपेन्स नै हो बेसिकली, होइन? तर एक्सपेन्स कस्तो खाले हो एक्सपेन्स भयो भन्दाखेरि त्यसले लङ टर्म भिजुअल प्रेजेन्स देखाएको।
त्यसलाई एक्सपेन्स भनेर लिइन्छ कि अथवा इन्भेस्टमेन्ट भनेर लिइन्छ?
हामीले होइन, म एकदम लिटरल टर्ममा युज गरेर आएको वर्ड हो। लिटरल टर्ममा चाहिँ कस्तो हो भन्दाखेरि खर्च त देखियो नि त, हिसाबमा गर्दाखेरि, न्युमेरिकल हिसाबमा गर्दाखेरि खर्च यो त खर्चै बुक गर्नु पऱ्यो, यता प्रफिट हो भनेर प्रफिटमा बुक, जिएलमा त दुइटा मात्रै हुन्छ होइन, कि प्रफिट कि के अरे इन्कम या एक्सपेन्स हुन्छ, मैले बुझेको जिएलको कन्टेक्स्ट। तर यसको लङ टर्मको भिजन लिँदाखेरि स्वाभाविक रूपमा चाहिँ त्यो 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 जुन समाज छ, त्यो व्यक्तिहरू छन्, त्यो युवाहरू छन् होइन, त्यसको बेनिफिट छ। हामीले प्रेजेन्स पाउने एउटा सब्जेक्टिभ बेनिफिट्सहरू सब्सटेन्सियली छन् होइन। सब्जेक्टिभ मैले किन यो वर्ड युज गरिरहेको छु भन्दाखेरि त्यसमा ठ्याक्कै व्याकरण चाहिँ न्युमेरिकल फिगर नदिँदा भन्दा पनि एउटा ब्रान्डको इमेजको, ब्रान्ड इमेजसँग जोडेको कुरामा चाहिँ युज
ब्रान्डको इमेजमा यतिसम्म पनि आएको छ कि तपाईँको प्रायोरिटी कस्टमरहरूलाई लाउन्ज चाहिँ अलग्गै छुट्टै राखेर अनि प्रायोरिटी कस्टमरहरूलाई लिएर गइरहेछ, प्याकेट पाउँछ।
ए होइन, त्यो टिकट पाउने जो जो अभिभावक छन् होइन, अथवा त्यहाँ चाहिँ आबद्ध भएका व्यक्तित्वहरू हुन्छ, त्यसमा priority plus non priority भन्ने वर्ड त युज गर्दिनँ, विभिन्न निकायका अरू अरू व्यक्तिहरू पनि त्यहाँ आबद्ध भएको छ। सो त्यो त अभियसली भइहाल्छ, त्यो नौलो कुरो नै भएन।
भने यो त जस्तो एनपिएल त फर्स्ट टाइम एउटा हुन्छ त्यस्तो बिग ब्रान्डमा चाहिँ।
यो दोस्रो सिजन है बाई the way, पहिलो होइन, दोस्रो सिजन, यो त दोस्रो सिजन हो नि त।
ए ओके।
पहिलो सिजनमा त हाम्रो स्टेडियम पनि बन्दै थियो, आफूले बनाए। जस क्यानको कन्ट्रिब्युसन्समा त्यहाँ चाहिँ अब एटलिस्ट एउटा यति यति लेभलको भिजन लिएर होइन अगाडि गयो होइन, त्यसमा एक्जिक्युसन्समा ऊ भएको भन्ने कुरा हो।
अब हामी लगभग अन्तिम अन्तिममा आइसकेका छौँ होइन। तपाईँले 5देखि 10 वर्ष, म 10 वर्ष भन्दिनँ होइन, आगामी 5 वर्षमा चाहिँ ब्याङ्किङको चाहिँ स्वरूप अथवा डिजिटल ब्याङ्किङ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो हुनुपर्छ र कस्तो हुन्छ जस्तो लाग्छ?
अगेन त्यो पनि ब्याङ्क टु ब्याङ्क नै हुन्छ। कुनै ब्याङ्कहरू चाहिँ होइन अहिले भर्खरै डिजिटल ट्रान्सफर्मेसनको खुड्किलो मानिरहेछन् भने उनीहरूको स्टेप्सहरू आफ्नै तरिकाले चलाएछन्। त्यो डिजिटल ट्रान्सफर्मेसनको भिजन चाहिँ माथिल्लो लेभलबाटै अठोटका साथ बोर्ड लेभलमा, सिएक्स लेभलमै आउनुपर्छ। तलबाट सुरु गरेर अपेक्षित राख्नु चाहिँ गल्ती हुन्छ। कार्यविधिमा तल सबैजना इन्भल्भ गराउने मैले बुझेको, तर अठोट यो गरेर जानुपर्छ भन्ने चाहिँ मेरो विचारमा चाहिँ माथिबाटै हुनुपर्छ। अब त्यो कुरा चाहिँ एभ्री ब्याङ्कको आफ्नो प्रोसेस हुन्छ। जो अलिकति अगाडि बढिसकेका छन् उसले भोलि आएर त्यो डिजिटल फर्स्ट होइन कि एआई फर्स्ट अथवा तिम्रो प्रेडिक्टिभ फर्स्ट। हामीले सिद्धार्थमा धेरै प्रेडिक्टिभ टुल्सहरू, बिजनेस इन्टेलिजेन्स टुल्सहरू युज पनि गरिरहेछौँ आजको पोइन्टमा मोनिटरिङ गर्ने सन्दर्भमा। अब डिसिजनै गर्ने सन्दर्भमा चाहिँ हामी आफै पनि हेर्दैछौँ होइन। जस्तै कर्जा सूचनाले पनि सर्भिसेसहरू दिइराख्नु भएको छ, एउटा स्कोरिङ इन्जिनहरू तयार गरिरहेको छ, तर त्यो क्वालिटी लेभलमा हामीले डेटा क्लिन्जिङको पार्ट चाहिँ सब्सटेन्सियल च्यालेन्ज भइरहेछ। त्यो पनि रिजन त्यो एनआइडीसँगै जोडिया छ होइन।
राइट।
त्यो यदि डेटा क्वालिटी डेटा आएको भए यति होमवर्क, यति समय बर्बाद गरिरहेछौँ हामीले, त्यो बर्बादलाई स्वाट्टै मिटिगेट गर्न सक्थ्यो। मेरो विचारमा चाहिँ हामीले त्यसलाई मैले 110-20 मान्छे राखेर होइन कि त्यहाँ 1000 मान्छे राखेर भए पनि त्यो प्रोजेक्ट चाहिँ चाँडैभन्दा चाँडै कम्प्लिट गर्नुपर्छ। र त्यसमा एम्फेटिकली त्यसको रिसोर्सेस त्यो क्यापिटलाइज भइसकेपछि एउटा स्ट्यान्डर्ड लिएर जाने डाइरेक्सन त एउटै टप लेभलले दिने हो, तर कार्यान्वयन गर्ने मेकानिजममा चाहिँ thoroughly end to end simply हाम्रो राष्ट्रिय पञ्जीकरणसँग जोडेको र कर्जा सूचनासँग जोडेर त्यो होल इकोसिस्टम तयार गर्न सकियो भने टाइममा, टाइम मैले अगेन टाइमसँग जोडेँ, हाम्रो धेरै कुराहरू एड्रेसेबल फड्किलो मार्ने आधार छ। एउटा कुरा त्यो भयो होइन। दोस्रो कुरो ब्याङ्कहरूले पनि त्यो हुनासाथ तपाईँले धेरै कुराहरूको अरू सर्भिसेसहरू ब्याङ्कले इनोभेटिभ सर्भिस चाहिँ इन्टिग्रेट गरेर दिन सक्छ। चाहे एनबिएफसीको कुरा गर्नुहोस्, चाहे फिनटेकको कुरा गर्नुहोस्, चाहे अरू विभिन्न निकायको कुरा गर्नुहोस्, सर्भिसेसहरू प्रम्प्टली दिन सकिन्छ। सायद त्यसमा पासपोर्ट समेतकोदेखि अरू के अरे भोटर कार्डकोदेखि लिएर सबै कुराहरू त्यसैको थ्रुबाट गर्दै पनि हुन्छ। Because everybody is wasting that time. अब होइन काम पाउँछ, उसको काम जान्छ भन्ने पोइन्ट होइन कि त्यसबाट चाहिँ फाइदा हुने र त्यसको एफिसियन्सी क्रिएट गर्ने ठुलो छ।
टाइम।
अब जो ब्याङ्कले अहिले मैले कुरा गरेँ, जुन ब्याङ्कले गरेको छ, जसले अठोट लिएर चाहिँ त्यो स्ट्राटेजिक स्ट्रक्चरबाट गरेर काम गरेछ भने चाहिँ उसले डेफिनेटली केही न केही एज पाउँछ। किन भन्दाखेरि उसले कस्टमरलाई सर्भिस सुविधा दिने जुन कस्टमर सेन्ट्रिसिटी भन्दैछौँ त्यसमा हाइपर पर्सनलाइज गर्न सकिन्छ, उसलाई के खोजेको हो त्यो कुराको सर्भिसिङहरू हामीले एड्रेस गर्न सकिन्छ भने अब जसले चाहिँ अझै लेगासी बेसमा गर्छ र T-30 T-90, म क्वार्टरको कुरा गर्दैछु, अर्को क्वार्टर होइन, त्यो क्वार्टरको कुरा गर्दैछु होइन, त्यो क्वार्टर दिँदाखेरि चाहिँ उसको सोच उसको विचार पनि त्यही अप्रोचबाट चाहिँ उसले लिनु सल्युसन दिनुपर्ने अवस्था पर्छ। सो त्यसलाई कसरी हेर्नुहुन्छ होइन? सो मेरो विचारमा चाहिँ त्यसको बेनिफिट्स प्रोज एन्ड कन्स छ। अब देशले पनि जुन जुन मेरो टप 5 प्रायोरिटिज के हो होइन, एभ्री इन्स्टिट्युसन, देशको होस्, इन्डिभिजुअल इन्स्टिट्युसनको होस्, एनसिएसएलको होस्, टप 5वटा प्रायोरिटी मैले कति टाइमभित्र मेरो कम्प्लिट हुन्छ भनेर सोच राखेर मात्र काम गऱ्यो भने नि त्यसको धेरै प्रब्लम सल्भेबल छ। खास चाहिँ यो कुरा प्लानिङ कमिसनबाट आउनु पर्थ्यो,
राइट।
धेरै ठुलो कुरा गर्ने होइन, टप मेरो 5वटा काम र कहिलेसम्म सिद्ध्याउने, एउटा इन्फ्रास्ट्रक्चरसँग जोडेको छ, बाटोघाटाको कुराहरू छन् भने एउटा गभर्नेन्सको कुराहरू कसरी काम गर्ने, यो फाउन्डेसनको कुरा फाउन्डेसनमै एम्फसाइज दिएर त्यसपछि त त्यसलाई पाइलअप गर्नलाई, त्यसलाई गियर चेन्ज गरेर अगाडि बढ्न त I think हामीलाई कसले रोक्न सक्छ त्यसमा।
फाउन्डेसनै कुरा।
हामी जति रिजिलियन्ट मान्छेहरू त छैनौँ नेपालको होइन।
राइट।
So we are resilient, we accept everything on so many conditions र we are a very good critics also. Critic त दिनलाई त अब हामी पछाडि पर्दैनौँ होइन, चाहे राजनीतिमा पनि यही कुरा छन् होइन। सो कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामी क्लियर भएर गयो भने धेरै कुरा सहयोग हुन्छ।
दाइले 25 वर्षमा सिकेको तिनवटा चाहिँ महत्त्वपूर्ण पाठ।
तिनवटा मेरो विचारमा चाहिँ एउटा पोजिटिभ थट प्रोसेस हुनुपर्छ होइन, पोजिटिभ थट प्रोसेस एकदमै जरुरी छ। त्यो पोजिटिभ हुनासाथ त्यसको उपरान्त मैले मेरो के काम गर्ने स्ट्राटेजी, मेरो टाइमिङ, मेरो क्यालेन्डर, मैले आजको पोइन्टमा काम गर्दाखेरि क्यालेन्डराइज गर्ने प्र्याक्टिस छ। मैले मेरो मिटिङ छ भने मैले त्यो मिटिङलाई समय दिन्छु, यो टाइमभित्र म आउँछु भनेर भन्छु, छैन भने म दिन सक्दिनँ भनेर जवाब दिनेछ। त्यो कुरा फेरि आफ्नो त्यो स्ट्राटेजिक प्लानमा पनि लागु हुँदो रहेछ। म गर्न सक्दिनँ भने म किन कमिटमेन्ट गर्ने त्यसमा,
राइट।
मलाई थाहा छैन भने म थाहा छैन भन्नु सक्नु पऱ्यो, सबै थाहा छ अनि त्यसपछि मैले काम नै नगरिदिने अथवा मैले त्यो गराउनै नसक्ने, उसको कारण उसको कारण देखाउन थालेपछि त्यो प्रब्लम हुन्छ। सो त्यो क्ल्यारिटी म जहिले पनि लिन प्रयास गर्छु। दोस्रो कुरो होइन पोजिटिभ थट, त्यसपछि क्यालेन्डराइजेसन अफ my task. तेस्रो कुरा चाहिँ म अलिकति मेरो माथिल्लो मात्र होइन कि तल्लोमा पनि हामी रिजिलियन्ट छौँ होइन। मैले चाहिँ त्यसलाई रिजिलियन्सीलाई एउटा पोजिटिभ वेबाट लिइरहेको छु। कस्तो भन्दाखेरि कुनै काम गर्दाखेरि चाहिँ रिजल्ट आएन भने चाहिँ त्यसको पछि लाग्ने,
ओके।
त्यसलाई रिभ्याम्प गर्ने र त्यसको रिभ्याम्प गर्नु पऱ्यो भने मैले कहिलेसम्म त्यो गर्छु, मैले अनलिमिटेड टाइम लिएर चाहिँ त्यो रिभ्याम्प गर्ने पक्षबाट चाहिँ म जाँदिनँ।
ओके।
सो मलाई चाहिँ त्यो टेक अवे चाहिँ यो तिनवटा पोइन्टहरू लियो भने चाहिँ हरेक कार्यविधिमा चाहिँ यो कार्यविधिसँग मात्र जोडेको मैले त्यो चाहिँ क्लियर भएर जान्छ। नत्र भने थ्योरिटिकल, सब्जेक्टिभ, एडभाइजेबल मात्र गर्छु। I more of a like instead of orator भन्दा पनि I am a coach हो कि।
Execute.
So I go on hands on गरेर त्यो कोचिङको के अरे ओरेटर भयो भने यो गर्नु पऱ्यो, हुनु पऱ्यो, गर्नु पऱ्यो मात्र सीमित हुन्छ भने त्यो परेको खण्डमा आफै लाग्ने त्यो अप्रोच भयो भने त्यसको एड्रेसेबल एन्सर चाहिँ छ। मैले बुझेको चाहिँ यही तिन।
अब अन्तिममा चाहिँ हाम्रो यो ऱ्यापिड फायर क्वेसन छ, यो चाहिँ अब छोटो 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 होइन, छोटो छोटो छोटो, अब लगभग सकिसकेको छ टाइम,
ए ओके, ऱ्यापिड ऱ्यापिड खोला मात्र ऱ्यापिड देखाएको थिएँ, सुनेको थिएँ, अब फायर पनि आइसक्यो होइन, आगो पनि ऱ्यापिड जानेमा।
फायर पनि आइसकेको छ। छोटो यो यसमा अलिकति चेन्जेसहरू छ त होइन। तपाईँको नेतृत्व शैली एक शब्दमा, तपाईँको लिडरसिप चाहिँ एउटा शब्दमा भन्नु पऱ्यो भने तपाईँको लिडरसिप चाहिँ कस्तो?
There is no answer from me.
Okay. दाइ चिया कि कफी?
मलाई अस्तिसम्म त चिया नै मन पर्थ्यो, अचेल कफी मन पर्न थालेको छ रिसेन्टली। त्यो कफीको पनि स्पेसिफिक छ है फेरि।
तपाईँले अहिलेसम्म पढेको एउटा किताब चाहिँ ओ यो किताब चाहिँ खतरा थियो भन्यो भने चाहिँ कुन चाहिँ किताब भन्नुहुन्छ?
खतरा भन्ने शब्द फेरि एकदम डाइनामिक छ होइन।
खतरा
वर्ड चाहिँ अलि साइकाट्रिक प्रब्लम भएको अथवा साइकोलोजिकल साइको एनालिसिसको कन्टेक्समा भन्दाखेरि एटलास स्ट्रगल भन्ने किताब थियो पहिला।
तर पछि बुझ्दै जाँदाखेरि त्यो आयन रायन भन्ने जो राइटर हो, ऊ त उसले त सुसाइड गरे भनेर सुनेको थिएँ मैले त। I'm surprised with, I don't know that lady होइन। तर that was a very interesting book, At Last Struggle. पछि उसको सेकेन्ड भर्सन पनि आएको थियो, तर I think she's no more अहिले चाहिँ।
दाइलाई
तर अहिले मन परेको चाहिँ अब इकिगाई,
ए
जापानिज।
ओके। अब यहाँ अनुशासित राख्ने एउटा बानी तपाईँलाई एकदम अनुशासितमा राख्ने चाहिँ एउटा बानी चाहिँ केले गर्दाखेरि अनुशासितमा तपाईँलाई राखिरहेछ?
कहिलेकाहीँ घुमेर आइन्छ, यताउता गरिन्छ। पर्सेभरेन्स अङ्ग्रेजीमा के भन्छ, नेपालीमा विशुद्ध रूपमा के भनिन्छ? कमिटमेन्ट। जे कुरा गरे पनि त्यसलाई अब कमिटमेन्ट भने अङ्ग्रेजी भयो होइन।
कमिटमेन्ट।
पर्सेभरेन्स भनेको चाहिँ तिमीले यो गरेर चाहिँ यसलाई चाहिँ कन्क्लुजनमा सिद्ध्याउँ, त्यसमा म आनन्दले बसौँ भन्ने अप्रोच छ कि।
बिहान चाँडै उठेर काम गर्ने कि बेलुका अबेरसम्म बसेर चाहिँ?
बिहानै उठेर काम गर्ने, त्यो त देश नो डाउट। तर गर्न चाहिँ राति धेरै बसिरहेको छ है। त्यो स्पेसली त्यो माइग्रेसनको बेलामा त्यसमा त बर्बादै हुन्थ्यो। लगभग मलाई थाहा भए अनुसार त्यो 5 महिना त सुत्नै पाइँदैन राम्ररी। अब यस्तो कमिटमेन्ट चाहियो क्या। अब यो कसले दिन्छ भनेर भन्दाखेरि अब या त आफू लाग्नु पऱ्यो, यो सिकाएर बोलेर हुँदै हुँदैन, त्यो it's impossible. उहाँहरूलाई अब साथीभाइहरूलाई अहिले पछि म लगभग विभिन्न कोर ब्याङ्किङ अथवा डिफ्रेन्ट सिस्टमको चाहिँ माइग्रेसनमा इन्भल्भ छु भइसकेँ। सिबिएसको मात्रै कुरा गर्दाखेरि 5वटा 6वटा त ब्याङ्कहरूमा त म इन्भल्भै थिएँ। के बुझेँ भन्दाखेरि राति खटेर काम गरियो त्यो बेलामा, लाइफ अलिकति बिगाऱ्यो, त्यो आफ्नै ठाउँमा छ होइन। अरू साथीभाइहरू जस्तो इन्जोय गर्न त्यति पाइएन, तर जुन कलेजमा सिक्नुपर्ने कुरा छ त्यो त्यो बेलामा सिकियो क्या होइन। त्यस्तो मेकानिजम चाहिँ भयो। तर अहिले चाहिँ मलाई बिहानै मनपर्छ, बिहानै।
एन्ड्रोइड कि आइओएस?
म त एन्ड्रोइड अहिले, आइओएस चाहिँ अमेरिकालाई मात्र सुहाउँछ अहिले।
पैसा कि समय?
समय।
क्रिप्टो करेन्सी अवसर हो कि जोखिम हो?
क्रिप्टो करेन्सी युज गर्ने सक्ने मान्छेलाई त्यसलाई अवसर हो होइन। म चलाउँछु मात्रै फर the sake of मेरो इन्भेस्टमेन्ट मात्रै हो, त्यसलाई इन्भेस्टमेन्ट भन्दा पनि प्राइमेरीली मैले त्यसलाई प्रयोगमा ल्याउन सकिनँ भने चाहिँ त्यो प्रब्लमेटिक हो।
एउटा सुपर पावर पाउने भए के लिनुहुन्थ्यो? सुपर पावर पाउने भए तपाईँले के लिनुहुन्थ्यो?
मैले इन्फानाइट अर्को सुपर पावर पाऊँ भन्ने अपेक्षा गर्छु।
तपाईँको काम गर्दाखेरि सबैभन्दा ओ हुन्छ नि, वाउ होइन मुमेन्ट चाहिँ करियरमा के थियो? यो गरेर मैले ओहो यो this is my proud moment, यस्तो हुन्छ नि मैले गरिदिएँ भन्ने खालको प्राउड मुमेन्ट।
मैले गरिदिएको भन्दा पनि मलाई अचेल चाहिँ कस्तो फिल हुन थाल्यो नि, मैले साथीभाइहरूलाई जब ज्ञान उपदेश दिँदाखेरि सुनवाई भएर चाहिँ त्यो उनीहरूले काम गरेर उनीहरूले रिजल्ट निकालेपछि मलाई वाउ फिल हुन्छ अचेल। I don't know अहिले यो मलाई त्यस न I don't know, it's not even leadership.
Leadership quality.
अब लिडरसिपको व्याकरण फरक फरक हुन्छ होइन। म एउटा कुनै इभेन्टसँग जोडौँ, कुनै भाइहरूले कुनै काम गरेर देखाइदियो मलाई। अहिलेको लागि सिम्पल इक्जाम्पल एउटा भनौँ होइन, अहिले त्यही कुरा गरेँ। नेपालमा डिभाइस ल्यायो, पञ्जीकरणसँगै जोडेँ मैले। अनि मेरो भाइ थिएँ होइन, मेरो स्टाफ थिएँ। अनि उसले चाहिँ मैले उसलाई एउटा गाइडिङ स्ट्रक्चरबाट भनेँ, मलाई योबाट चाहिँ जसरी पनि चल्नु पऱ्यो भनेर भन्दाखेरि हाम्रो अशोकजी अथवा उहाँहरूबाट आउँदाखेरि चाहिँ यो भेन्डरले गर्ने काम होबाट सुरुवात भयो होइन। अब भेन्डरले गरेर त ल्याउनु पर्ने हो, भेन्डरले सबै कहाँ बुझ्या हुन्छ होइन, बिचरा उनीहरू पनि सिकिरहेको हुन्छन्। अब त्यो डिभाइस ल्याएर सामान इम्पोर्टर भेन्डरले त त्यो एसडिके ल्याएर त्यसको डेभलप गरेर अनि होल इकोसिस्टम चलाउनु पर्ने त गरेको छैन।
हो, मात्रै भएर
अनि उनीहरू आफै सिक्दैछन् बिचराहरू, किनभने कर्जा सूचनाको फर्मेट कस्तो छदेखि लिएर पञ्जीकरण, राष्ट्रिय पञ्जीकरणको फर्मेट कस्तोदेखि लिएर यतातिरबाट मैले कसरी मेसेज पठाउनेदेखि लिएर त्यो सबै बुझ्नुपर्छ क्या, त्यो होल इकोसिस्टम। एउटा मकैको भाइले चाहिँ आफैले इन्भेस्टिगेसन गरेर आफैले बुझेर मैले त्यसमा हिन्ट र उसलाई एउटा गाइडिङ एकचोटि हेरौँ, यसमा ट्राई गरौँ हामीले, यसको च्यालेन्जेस एज अ अप्नाएर गरौँ।
गाइडेन्स।
त्यो डिभाइस पनि हामीले त्यो भेन्डरसँग ल्यायो, काम पनि गर्यो, उसले कोडिङ पनि गर्यो, सबै तयार गरेर उसले तयार गर्यो। I feel so proud when these guys do it के। अनि मैले अहिले हाम्रो च्याटबट छ, हामीले वेबसाइटमा राखेको, एउटा भाइले आफैले बनाएर त्यो च्याटबट बनायो। अब पहिला सुरुमा हामीले प्रेजेन्टेसन गर्दाखेरि एआईको यो ल्यायो, ऊ ढिस्काने ल्यायो, उसको ल्यायो, तर एउटा सिम्पल तरिकाले गुगल कम्पोनेन्टबाट हुँदो रहेछ। अब धेरैलाई थाहा छैन यहाँ, अब यो कुरा धेरै नखुराउँ होइन, तर रियालिटिज अब टेक्नोलोजी भनेको केही समय मात्र एडभान्टेज छ क्या, त्यसपछि त अरूले थाहा पाइहाल्छ नि। My point is at least त्यो बोलेर गर्दाखेरि उनीहरूले गरेपछि चाहिँ I feel wow moment क्या मलाई चाहिँ, I feel मतलब खुसी हुन्छ क्या भित्रदेखि।
डेफिनेटली। अब अर्को चाहिँ तपाईँलाई काम गर्दाखेरि तपाईँले चाहिँ म्युजिक सुनेर काम गर्नु मन लाग्छ कि एकदम शान्त हिसाबले काम गर्नु मन लाग्छ?
Depending on the work, like अब कोडिङ सोडिङ गर्दाखेरि, प्रोग्राम गर्दाखेरि कहाँ म्युजिक सुने इरिटेट हुन्छ, तर गफ दिने बेलामा चाहिँ अलिकति गाना साना सुनेर अझै पायो भने त बजाएर पनि के अरे उ गर्न मन लाग्छ, काम गर्नु मन लाग्छ, रमाइलो त होइन, कामै मन पऱ्यो त्यसलाई।
रमाइलो गर्नु पनि लाग्छ काम गर्दाखेरि। काम गर्नु मन नेपालमा एउटा फिनटेक कम्पनी जसले चाहिँ तपाईँको यस्तो राम्रो गर्यो भनेर भन्नुभयो भने कुन चाहिँ कम्पनी फिनटेक?
होइन, अब नेपालको प्रेजेन्समा सबभन्दा ठुलो भल्युम रिटेलमा लिएको त एफ1 नै हो होइन, there is no doubt on that. तर वाउ सिनेरीमा त अस्ति भर्खर ऊ हाम्रो नेपाली कम्पनी त होइन, जस नेपालीले लिड गरेको कम्पनी समीर मास्केको, त्यो चाहिँ एप्रिसिएबल छ होइन। के अरे एफबाट सुरु हुने, के अरे कस्तो बिर्सेको, Fuse machine, very appreciable होइन।
Fuse.
उनीहरूले मकहाँ पनि आएर एकचोटि कुरा गर्ने मसँग आबद्ध भएको थियो, एउटा स्क्रिप्ट राखिदिनु तपाईँको वेबसाइटमा, म हाम्रो कस्टमर बिहेभियर पहिले म भनिदिन्छु, किन मैले न्युयोर्कमा गरेको थिएँ भनेर।
ए
यो 2015 14-15मा कुरा गरेको थिएँ, आज 10 वर्ष होला ठ्याक्कै। So I was very interesting क्या, अब उसको भिजन, उसको लिडरसिप चाहिँ एप्रिसिएबल
राम्रो छ, एप्रिसिएट छ। लेस क्यास कि क्यासलेस?
एप्रिसिएबल।
लेस क्यास कि क्यासलेस?
आजको परिस्थिति र अर्को 10 वर्षमा चाहिँ लेस क्यास चाहिँ हुन्छ डिजिटलको केसमा, क्यास लेसै भनेर चाहिँ अहिले तुरन्त हुने छाँटकाट देखाएको छैन।
तर
अब त्यो है अर्बन र उसको डिभाइड जबसम्म क्लिन हुँदैन त्यो बेलासम्म हुँदैन।
मिटिङ गर्दाखेरि भर्चुअल कि फिजिकल?
मलाई चाहिँ भर्चुअल सजिलो लाग्छ अहिले चाहिँ, पहिला चाहिँ फिजिकल एक्सपेक्ट गर्थेँ, अब चाहिँ waste of time for everybody के।
यहाँ एउटा कुरा आएछ त
टाइम मलाई यो प्योरली टाइमसँग जोडिया हो त्यो चाहिँ।
टाइमसँग फिनटेक र ब्याङ्क बिच होइन सहकारी कि प्रतिस्पर्धा?
मेरो विचारमा अहिलेको स्टेजमा सहकार्य होइन, फ्युचरमा चाहिँ यदि फिनटेकले न्यू लाइसेन्स पाएपछि त्यो त उनीहरूको आफ्नै इकोसिस्टम छ होइन।
अहिलेको सबैभन्दा ठुलो साइबर थ्रेट चाहिँ एक शब्दमा के? Cyber threat, lack of coordination.
Lack of coordination, different निकायको, ब्याङ्क, रेगुलेसन्स, साइबर ब्युरो, त्यो एउटै सङ्गठित रूपमा चाहिँ काम गरेर त्यसको निष्कर्ष निकाल्नुपर्ने अझै पनि क्लियर पिक्चर चाहिँ आएको छैन र त्यसले गर्दाखेरि हाम्रो जनताहरू, विभिन्न नेपाली जनताहरू चाहिँ विभिन्न सर्कमस्टान्सेसमा सफर हुनु परिरहेको छ।
नेपाली ब्याङ्कहरूले तुरुन्तै एउटा काम गर्नु पर्यो भने चाहिँ के काम गर्नुपर्छ जस्तो लाग्छ?
नेपाली ब्याङ्कहरूले तुरन्तै काम गर्दाखेरि
तुरुन्तै गर्नु पऱ्यो र सुरु गर्नुपर्ने एक कुरा काम
ब्याङ्कले गर्नुपर्ने कि ब्याङ्कले गर्नुपर्ने चाहिँ अब त्यो अठोट क्या, जसले जो जहाँ जे ल्याकहरू भइरहेछ त्यो अठोट चाहिँ माथिल्लोदेखि तल्लो लेभलमा चाहिँ त्यो निष्कर्ष सबैमा बोलेर होइन कि मेरो स्ट्राटेजिक डकुमेन्टेड प्लानमा चाहिँ मेरो आउनु पर्यो, नट एउटा ठाउँमा कुनामा राखेर चाहिँ यो डिजिटाइजेसन भयो भनेर भन्नुभन्दा अठोट चाहिँ सबै ब्याङ्कको टप लेभलको जो ड्राइभिङ फोर्स छ, हामीले जसले चाहिँ डिक्लेयर गरिरहेछ I'm a driving force for this institution भनेर ब्याङ्कहरूलाई भनेको छ, जहाँ चाहिँ पब्लिक मनीहरू छन् होइन, त्यसमा चाहिँ म यो लेभलको डिजिटाइजेसनको एक्सपेक्टेसन्समा चाहिँ म एचिभ गर्छु र यसलाई इन्भेस्ट गर्नलाई चाहिँ म रेडी छु भन्ने चाहिँ पहिले फर्स्ट लेभलमा चाहिँ त्यहाँ आउनु पर्यो।
ब्याङ्कले गर्नु। सँगै सुरु त भयो, बन्द गर्नुपर्ने भयो भने
बन्द गर्नु पर्यो भने चाहिँ अब कुरा मात्र गरेर कुरा मात्र गर्ने बानी चाहिँ बन्द गर्नु पर्यो, काम गर्नु पर्यो।
क्लाउड के अन प्रिमिसेस?
अबको फ्युचर त मैले अब hybrid private cloud,
A
hybrid private cloud is the best approach. त्यहाँ चाहिँ रिसोर्सेस सेयर हुन्छ, नलेज सेयरै मैले गर भनेर त अपेक्षा गरेँ होइन, तर रिसोर्सेस सेयर हुन्छ, कस्ट सेभ हुन्छ र फ्युचर रेडी हुनलाई हाम्रो रेडिनेस हुन्छ, स्केलेबल हुन्छ र इन्टिग्रेसन गर्नलाई जुन त्यो इन्भाइरोमेन्ट बन्छ, प्राइभेट क्लाउडको इकोसिस्टम छ, त्यसले चाहिँ सजिलोपन बनाउँछ। अब त्यसमा हामी त्यो क्लाउडको शब्दहरू जुन अहिलेको IT पोलिसीमा, IT एक्टमा आइरहेछ, त्यो कुराको चाहिँ तुरुन्तै तुरुन्तै विचार गरेर त्यसलाई करेक्ट वर्डिङ, त्यसको करेक्ट शब्दहरू, अङ्ग्रेजी शब्दको रूपान्तरण कुन देशको फलो गर्ने, हाम्रो चाहिँ क्ल्यारिटी सबैलाई बुझाउनुपर्छ। हामी एकदम त्यहाँ जिडिपिआर जिडिपिआर भनेर मात्र पनि कुरा गर्नु मिल्दैन। आजको पोइन्टमा आधार कार्ड जिडिपिआर एनेबल छैन, त्यो भन्दैमा इन्डियाले त्यो लन्चै गर्न नसकेको त होइन सर्भिस। चाइनाको पनि सर्भिसेस जुन छ त्यो जिडिपिआर बेस भनेर चाहिँ गरेको होइन, होइन? युएसको पनि जिडिपिआरै फलो गर्छ भने होइन। आज हामी एडप्सनको च्यालेन्जेस छ भने त्यो पहिला पहिला फोकस गर्नु पऱ्यो, त्यसपछिको जुन सेक्युरिटीको कन्टेक्समा सँगै सँगै जानु पऱ्यो क्या त्यसलाई। तर त्यो भन्दैमा एकैचोटि जिडिपिआर ल्याएर चाहिँ त्यसको पर्फेक्ट सिनेरियो खोज्न चाहिँ भएन। टेक्नोलोजी डिजिटाइजेसनमा कहिले पनि पर्फेक्सन आजको आजै कम्प्लिट 100% पर्फेक्ट हुन्छ भन्ने चाहिँ अपेक्षा नगर्नु।
दाइले चाहिँ यो नयाँ टेक होइन, प्रोफेसनल ले चाहिँ अनिवार्य रूपमा सिक्नुपर्ने एउटा सिप।
प्रोफेसनलले कुन कुन प्रोफेसनलले?
जस्तो हाम्रो जस्तो प्रोफेसनलहरूले जस्तो
डिजिटल लिड गरिरहेको सिटीहरूले भन्नु खोजेँ कि हो?
हो।
सिटीहरूले, ओके। सिटीहरूले चाहिँ अब कम्युनिकेसन स्किल त एकदमै जरुरी छ, डोमेन नलेज एकदमै जरुरी छ। विदाउट डोमेन, किन भन्दाखेरि तपाईँले मेजोरिटी अफ the time चाहिँ लिडरसिपले चाहिँ नन टेक्निकल मान्छेलाई बुझाइराख्नु पर्ने अवस्था छ र उहाँहरूको ल्याङ्ग्वेजबाट बुझाउनु पर्ने हुन्छ। It's not मेरो ल्याङ्ग्वेजबाट बुझाउने होइन कि उहाँहरूको ल्याङ्ग्वेजबाट उहाँहरूलाई परिभाषित गर्नुपर्ने हुन्छ।
राइट।
सो मेरो विचारमा चाहिँ त्यो कम्युनिकेसनको स्किल्स चाहिँ एकदम म्यासिभली इम्प्रुभ गर्नुपर्छ।
तपाईँको मनपर्ने गन्तव्य यात्रा
म त हाइकिङ ट्रेकिङ गरिरहेको हुन्छु है।
गर्नु पऱ्यो भने
अब
तपाईँको एउटा अर्को थियो नि स्क्रु ड्राइभर के के?
ए त्यो पनि छ। मलाई अचेल स्पोर्ट्समा पहिल्यैदेखि मनपर्ने भएको भएर म अलिकति स्पोर्ट्समा आबद्ध छु है। फुटबल पनि खेल्थेँ जुनियर।
त्यो कहाँ कहाँ पुग्यो दाइ? त्यो त तपाईँले भन्नै भएको छैन, त्यो त कहाँ आउँदै आएन त्यो कुरा चाहिँ।
त्यो स्कुबा डाइभिङ चाहिँ म विभिन्न इन्डोनेसियादेखि फिलिपिन्सदेखि लिएर विभिन्न ठाउँहरूमा म स्कुबा जान्थेँ होइन। त्यो एउटा मलाई एकदम मनपर्ने विषय थियो। अब अहिले चाहिँ अलिकति गाह्रो हुन थाल्यो, उमेर सुमेर लाग्दै गइसकेपछि अलिकति गाह्रो छ। अर्को पदयात्राको अन्नपूर्ण सर्किट होइन, अनि त्यसपछि यता स्कुबामा चाहिँ अभियसली म नाइट डाइभ होइन, के अरे केभ डाइभहरू, केभ डाइभसम्म चाहिँ पुगेको छुइनँ, एडभान्स स्कुबा डाइभर हुँ। सो म त्यो सन्दर्भमा पनि म लाइक अब सिप रेकहरू यिनीहरूमा चाहिँ जान गइसकेको छु।
5 वर्षपछि तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ?
रिटायर्ड एउटा होप होइन इन my professions. अनि त्यसपछि एडभाइजरी साइडमा म जहिले पनि आबद्ध हुन्छु as a consultant, as a suggestions. यस्तो पडकास्टमा फेरि आउनु पाऊँ होइन। यो उपरान्त माया प्रेम चाहिँ सधैँ रहोस् होइन विक्रमसँग। र अभियसली कार्यनीतिमा हामी फोकस हुन पाउने र एउटा सकिन्छ भने एउटा सानो बुकलेट किताबहरू, specially guidance for CTO or chiefs भन्ने कुरा चाहिँ मैले लेख्न पाएँ।
Guidance for C
CX लेभलकोहरूलाई चाहिँ what to do and what are the challenges भन्ने चाहिँ एउटा सानो बुकलेट अथवा ब्लग्स अथवा त्यो अनलाइन लेख्न पाए हुन्थ्यो भन्ने मेरो पोइन्ट हो।
किताब लेख्न पायो भने। नेपालका युवाहरूलाई एक लाइनमा सन्देश दिनु पऱ्यो भने तपाईँले के दिनुहुन्छ युथलाई?
Be persistence.
and
यो टेक्नोलोजी सन्दर्भमा चाहिँ primarily understand your where you are trying to achieve, what goals you want to achieve, understand why, हरेक कुराको वाइ भन्ने कुरा सोध्ने बानी गराउनु, तिनवटा डोमेन बुझ्ने प्रयास गर्नु। यो सबै कुरामा चाहिँ एउटामा चाहिँ आफू एकदम एक्सपर्ट हुनु, अरूमा चाहिँ एभरेज भयो भने केही फरक पर्दैन। अरूमा चाहिँ अरूसँग थाहा छैन भने हेल्प माग्ने बानी चाहिँ गर्नु, चुप लाएर नबस्नुहोस्। आफूलाई थाहा छैन भने सोध्न आउनु पर्यो, थाहा छ भने नलेज सेयर गर्ने प्र्याक्टिस गर्नुहोस्। मेरो अर्को एउटा राम्रो छ, मैले फेरि आफ्नो आफ्नै तारिफ मात्र गरेर आएको भन्नुलाई, I like sharing the knowledge.
भनिरहेको।
मेरो अर्को अब यसमा प्रोज एन्ड कन छ दुइटै। मलाई चाहिँ जहिले पनि केही आफूले सिक्यो भने चाहिँ मेरो साथीभाइ जुनियरलाई चाहिँ म सिकाउने बानी छ क्या मेरो। कति ठाउँमा त म पहिलादेखि थियो, इभन डामिलमा हुँदाखेरि अथवा त्यो अगाडि पनि म त्यो सिकाइहाल्छु कि ए यसरी गरे हुन्छ नि भनेर घाँटीमा अड्किन्छ क्या त्यो, मलाई त्यो नसिकाउन्जेल। अनि सिकेपछि म अरू नयाँ चिज सिक्नलाई मेरो ग्रे सेल्समा ठाउँ हुन्छ जस्तो लाग्छ।
Definitely, definitely. त्यही अन्तिममा डिजिटल नेपालका लागि तपाईँको एक शब्दको सपना।
सपना होइन, विभिन्नै हुनु टाइम त आइसक्यो, अब कति सपनामा बसेर बस्ने होइन। नेसनल आइडी चाँडै इम्प्लिमेन्ट गरौँ digitally, complete end to end. त्यसको उपरान्त अब हेर्दै जाउँला, त्यसको उपरान्त धेरै छन् सपना त, सपना देख्नलाई त के बिग्रेर
धेरै कभर गरिसकेको छ दाइ। अब लास्टमा चाहिँ अब हामीले दाइसँग चाहिँ मैले के भन्ने गर्छु भने जुन सृजन दाइले यो पोडकास्ट हाम्रो मेनली फोकस हाम्रो डिजिटल टक भनेपछि डिजिटल टक नेपालमै फोकस भएको छ। यो विक्रमको पोडकास्टमा गएर मैले यो चिज चाहिँ भन्नै बिर्स्यो भनेर चाहिँ भन्न नपरोस् भनेर म यो शब्द चाहिँ युज गर्छु कि।
ए अब एक घन्टामा कति चिज याद भएका छन्, कति प्रम्प्टली आएका छन्, त्यो कुराहरू त मैले अगाडि राखिहालेँ विक्रमकोमा। अब त्यहाँ केही न केही कुराहरू बुँदाहरू त भइहाल्छन् होइन, साथीभाइहरूसँग कुरा गर्दाखेरि जस्तै गर्दाखेरि विभिन्न कुराहरू उठ्छन् होइन। समय साथसाथ तिम्रो कति कुराहरू अहिले तुरुन्तै याद भएको कुराहरू त मैले बोलिहालेँ, अब नभएको कुराहरू चाहिँ अब उपरान्त पछि पनि बोलाउँदै गएर मेरो अपेक्षा चाहिँ के छ भने पछि बोलाउँदै गरिसकेपछि आफ्नो यो एक वर्षको दौरानमा तपाईँले जुन भन्नुभएको कुराहरू चाहिँ समीक्षा गर्ने अधिकार चाहिँ तिमीसँग छ र मैले पनि बोल्ने चाहिँ पाउनुपर्छ भन्ने मेरो निष्कर्ष हो।
Thank you दाइ, thank you very much. यो बहुमूल्य समय अनि तपाईँको अनुभव, दृष्टिकोण र धेरै धेरै जुन ठुलो एक्सपर्टिज ज्ञान तपाईँले लिनुभएको छ भनौँ न, यो किनभने प्र्याक्टिकल ग्राउन्डमा बसेर काम गर्ने मान्छेलाई ग्राउन्डको रियालिटी थाहा हुन्छ भन्छु म होइन। त्यसले गर्दाखेरि तपाईँलाई त्यो धेरै चिज थाहा छ। आज अब एक डेढ घन्टाको बिचमा हामीले यहाँ धेरै चिजहरू भन्न त सक्दैनौँ, तैपनि जति चिज तपाईँले भन्नुभयो मलाई विश्वास छ कि यो जुन आइसिटी अथवा फिनटेक भनौँ अथवा डिजिटल अथवा ब्याङ्किङ सेक्टरमा चाहिँ यो पोडकास्टले चाहिँ धेरैजनालाई यो कन्टेन्टको बारेमा जुन अहिले हामी डिस्कस गरेका छौँ त्यो सुनेर अथवा हेरेर चाहिँ ज्ञान लिन सक्छ र जुन नयाँ कुराहरू यो पोडकास्टको थ्रुबाट चाहिँ हामीले गरि पनि रहेछौँ र मैले पनि आज चाहिँ तपाईँसँग राम्रै कुराहरू सिक्न पाएँ। त्यो चिज चाहिँ म एकदम हृदयबाट भित्रैबाट दाइलाई धेरै धेरै धन्यवाद भन्छु। सँगसँगै चाहिँ अब यो पोडकास्ट चाहिँ रेगुलर जस्तो हामी गर्न चाहिँ पाइरहेछौँ र भविष्यमा पुनः हामी चाहिँ तपाईँसँग चाहिँ जोड्ने बाचाका साथ आज हामी बिदा लिन्छौँ दाइ। Thank you very much.
धन्यवाद विक्रम, एन्ड यसरी बोलाएकोमा र यत्रो तारिफ होइन प्रश्नहरू राखेर मैले पनि केही ज्ञान गुणका दिन र लिन दुइटै कुरा हुँदो रहेछ यसमा, एक हातले ताली बज्दैन। यो पनि मेरो विक्रमसँग चाहिँ प्राइमरीली फर्स्ट पडकास्ट पनि भएको कारणले गर्दाखेरि यस्तो कुराहरू चाहिँ कन्सटेन्टली हुनुपर्छ। र यसमा मेरो भाइ साथीहरू कसैलाई केही प्रश्नहरू छन् भने यो पडकास्ट मार्फतै म भन्न चाहन्छु, प्लिज I'm always open र welcome छु होइन, सोध्नु। म अलिक बिजी भएको टाइममा मैले अघि भने समय मेरो अनुकूलको तरिकाले मैले सेट गर्छु। फ्युचरमा केही त्यस्तो प्रश्नहरू छन् भने you can come and call होइन, and then schedule the time, अनि समय साथसाथ म जवाफ दिने प्रयास गर्छु त्यसमा।
Thank you दाइ, thank you very much.
धन्यवाद।